आउँछ 110, 110।
110।
यिनीहरू सिटिङ रुम आइटम भयो, अलिकति लग्जरी हुन्छ, कतिपयले चाहिँ ब्याङ्क्वेटतिर पनि युज गरेको हुन्छ यिनीहरू चाहिँ होइन।
हजुर।
त्यसै गरी तपाईँको होटल रेस्टुरेन्टतिर चाहिँ बढी जाने चाहिँ तपाईँको यो 3D भन्छ।
हजुर। जस्तो यसमै चाहिँ कतिवटा डिजाइन छ भन्नुभयो, जस्तो हामीले यहाँ डरलाग्दो बाघ देखिरहेको छौँ होइन,
अहिले हामीसँग अहिले यो मुरलमा चाहिँ हामीसँग लगभग 14वटा डिजाइनहरू छ।
र त्यस्तै गरेर हामीसँग यो परिसम्म देखिरहेको छौँ, यो सबै बाथरुमकै हो कि?
यो सबै हजुरको यो लाइन बाथरुमकै हो हाम्रो।
ए
फ्यामिली फोटोहरू पनि कस्टमाइज गरेर वालपेपरमा प्रिन्ट गरेर पनि दिन सक्छौँ हजुरहरूलाई।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूकै आग्रह अनुसार आज भने हामीले फरक विषयवस्तुलाई समेट्ने प्रयास गरेका छौँ। डेकोरेसन, वालपेपर, पार्केटिङ, टाइल्स लगायत विभिन्न डेकोरेसनका सामग्रीहरूको बारेमा आज हामीले यहाँ इन्फर्मेसन राख्ने जमर्को गरेका छौँ। यस सम्बन्धमा जानकारी लिनको लागि अहिले भने हामी पेप्सी कोलामा सञ्चालनमा रहेको रोयल होम डेकोरेसनमा आइपुगेका छौँ। यहाँ हामी बुझ्नेछौँ के कस्ता डेकोरेसन सम्बन्धी सामानहरू उपलब्ध छन्, तिनीहरूको प्राइस के कस्तो छ, तिनीहरूको विशेषता के कस्तो छ भन्ने लगायतका सम्पूर्ण जानकारीहरू लिने प्रयास हामीले यहाँ गर्नेछौँ। दर्शक महानुभावहरू, यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य सब्सक्राइब गर्न भने नछुटाउनुहोला। कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो लिएर अवश्य पनि आउने नै छौँ। दर्शक महानुभावहरू, रोयल होम डेकोरेसनमा के कस्ता डेकोरेसन सम्बन्धी सामग्रीहरू उपलब्ध छन् भन्ने विषयमा जानकारी लिनतर्फ लागौँ। अन्त हेर्नुहुन्छ हजुर दाइ नमस्ते।
नमस्ते नमस्ते।
हामी चाहिँ जानकारी केन्द्र भन्ने हाम्रो एउटा युट्युब च्यानल छ होइन, त्यसमा चाहिँ हामीले यो विभिन्न सामानहरूको बारेमा यसो इन्फर्मेसनहरू राखिरहेका छौँ। धेरैले चाहिँ यो वालपेपर अनि हाम्रो यो टाइल्सहरूको बारेमा पनि यसो इन्फर्मेसन चाहियो हार्डवेयरको बारेमा भनेर भन्नुभएको थियो।
हजुर,
के छ सर हाम्रोमा यसो बुझ्न मिल्छ हाम्रो दर्शकहरूको लागि के कस्तो सामानहरू उपलब्ध छ भनेर?
एकदम एकदम। सबैभन्दा पहिला त हामीले यहाँ आउनुभएकोमा चाहिँ सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग अहिले चाहिँ वालपेपर अनि wall mural, canvas, tile, marble plus अरू धेरै आइटमहरू छ होइन, धाराको आइटमहरू, किचनको आइटमहरू सबै छ होइन।
हस्, thank you sir. हजुर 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 हजुर
स्पेसली म तपाईँले सुरुमा चाहिँ के भन्न चाहन्छु भने वालपेपरको बारेमा चाहिँ अलिकति भन्न चाहन्छु।
हजुर।
हामीसँग चाहिँ वालपेपरहरू चाहिँ 400 प्लस डिजाइनहरू छ,
ए 400 भन्दा बढी डिजाइनहरू अहिले हामीसँग अभाइलेबल छ।
400 भन्दा बढी, किनकि योभन्दा अगाडि हामीसँग चाहिँ लगभग 250 डिजाइन जति थियो।
हजुर हजुर।
फेरि लकडाउन, पछिल्लो लकडाउनको जस्ट अगाडि चाहिँ हामी फेरि प्लस 200 डिजाइनहरू आएको छ।
ए हजुर
जस्तै मानिलिनुहोस् होइन, यो एउटा डिजाइन भयो हुन्छ, यो एउटा डिजाइन भयो, यसको यतापट्टि अर्को डिजाइन छ होइन, त्यसै यो अर्को डिजाइन भयो है।
हजुर। ए हजुर।
त्यसै गरी यसरी यो विभिन्न डिजाइन गरेर हामी 400 प्लस डिजाइनहरू चाहिँ हामीसँग छ।
ए यसको रेट चाहिँ कस्तो पर्न जान्छ सर अराउन्ड? अब यो सबै 400को त हामीले बुझेर यहाँ सकिँदैन होइन, नर्मली कति जान्छ?
हो, हामीले चाहिँ कस्टमरलाई चाहिँ फोकस गरेर होइन, कस्टमरको आर्थिक अवस्थाहरू हुन्छ, कसैले चाहिँ अलिक महँगो पनि लाउन सक्छ, कसैले चाहिँ सस्तो मात्रै खोजेको हुन्छ नि त।
हजुर हजुर
त्यो हिसाबले हामीले 1200देखिको स्टार्टिङ 1200 प्लस बढीमा 5000सम्म, एक रोलको 5000सम्मको चाहिँ वालपेपरहरू छ।
हजुर हजुर हजुर। ए एक रोल भन्नाले कति हुन्छ त्यो? एक रोलमा चाहिँ कति साइज हुन्छ?
एक रोलमा तपाईँको हरेक रोलमा चाहिँ 10 मिटर र फिटमा चाहिँ 32 फिट लम्बाइ चाहिँ हुन्छ।
ए 10 मिटर। हजुर हजुर हजुर।
तपाईँको चौडाइ चाहिँ तपाईँको 1.5 फिट हुन्छ। स्क्वायर फिटमा भन्ने हो भने तपाईँको 57 स्क्वायर फिट।
ए यहाँ सबैभन्दा सस्तो कुन छ यसो हेर्न मिल्छ सर?
यतिमध्ये सबैभन्दा सस्तो तपाईँको, यतिमध्ये सबैभन्दा सस्तो तपाईँको छ, सबैभन्दा सस्तो हामीले डिस्प्ले त यहाँ राखेको छैनौँ।
ए
यो तपाईँको यो 2000सम्मको पेपर हो यो भयो।
ए 2000सम्मको पेपर।
हजुर, यो 2000सम्मको पेपर भयो होइन।
हजुर।
यो चाहिँ तपाईँको 2800को पेपर भयो।
ए
यो ब्रिक्स भयो, यो तपाईँको होटल अफिसहरूमा, स्पेसल अफिसमा पनि हुन्छ व्हाइट चाहिँ।
हजुर।
त्यसमा चाहिँ रेड अनि ब्ल्याक अनि कफी कलरको रेड टाइपको विभिन्न हामीसँग 15-20वटा डिजाइनहरू छ यसको चाहिँ। त्यो होटल रेस्टुरेन्ट विशेष गरी जाने चाहिँ होटल रेस्टुरेन्ट कफी सपतिर चाहिँ यो ब्रिक्सहरू जाने गर्छ।
ए ए
त्यसै गरी यो चाहिँ तपाईँको यो 1800मा पाउने पेपर हो। यो तपाईँको 1800मा एक रोल, त्यो 10 मिटर हुन्छ, तपाईँको 50 स्क्वायर फिट मजाले कभर गर्छ यसले।
ए ए
यो हरेक रोल चाहिँ सेम साइजको हुन्छ, जस्ट क्वालिटी मात्रै तलमाथि हुन्छ।
क्वालिटी मात्र तलमाथि। र हामीसँग भएको महँगो कुन छ?
सबैभन्दा महँगो यहाँनिर हामीसँग भएको मध्ये
हजुर।
यो चाहिँ सर यो 3000को डिजाइन भयो।
ए 3000।
यो एक रोललाई 3000 पर्छ एउटा।
यो स्पेसली केमा युज हुन्छ सर?
यो स्पेसली यो तपाईँको लग्जरियस तपाईँको सिटिङ रुम भयो, टिभी वालमा होइन, बैठक कोठाहरूमा स्पेसली जान्छ यो।
हजुर
अलिक यो भयो, यस्तो यो भयो होइन।
हजुर हजुर हजुर
हामीसँग यसको धेरै डिजाइनहरू छ। यो डिजाइन भयो होइन, यो डिजाइन भयो। यिनीहरू चाहिँ अलिकति महँगो, तुलनात्मक रूपमा अरूभन्दा अलिकति महँगो छ होइन।
हजुर।
भनेको यो त ठाउँ अनुसार छुट्टा छुट्टै युज गर्ने भन्ने हुन्छ होला नि, जस्तो अघि भन्नुभएको थियो रेस्टुरेन्टको लागि छुट्टै होइन, यो हाउसको लागि।
एकदम हो। मैले तपाईँलाई यो देखाएँ, यो सिटिङ रुम आइटमहरू, यिनीहरू चाहिँ सिटिङ रुम आइटम भयो तपाईँको, यिनीहरू सिटिङ रुम आइटम भयो, अलिकति लग्जरी हुन्छ, कतिपयले चाहिँ ब्याङ्क्वेटतिर पनि युज गरेको हुन्छ यिनीहरू चाहिँ होइन।
हजुर। हजुर।
त्यसै गरी तपाईँको होटल रेस्टुरेन्टतिर चाहिँ बढी जाने चाहिँ तपाईँको यो 3D भन्छ।
हजुर।
यो तपाईँको क्यामेरामा अलिकति 3D आउँछ भने चाहिँ पेपर हुन्छ, तर क्यामेरामा चाहिँ अलिकति 3D टाइपको बाहिर बाहिर निस्केको हुन्छ, जस्तो 3D टाइपको देखिन्छ।
ए, यसलाई 3D भन्छ। हजुर।
त्यसै गरी यो यसको पनि धेरैवटा कलरहरू छ हामीसँग, यसको कलरहरू धेरै छ हामीले।
हजुर। यसमा पनि कलर अप्सन उहाँहरूले चुज गर्न सक्नुहुने भयो, आफूलाई जस्तो मनपर्छ होइन, त्यही चुज गरेर चाहिँ उहाँहरूले लान सक्नुहुन्छ।
हजुर एकदम एकदम। यसको तपाईँको अलिकति कफी कलरमा छ, रेडमा छ होइन। अनि त्यसै गरी 3Dमा यो पनि छ अर्को 3D।
हजुर।
त्यसै गरी छ अरू 3Dमा यो पनि छ एउटा।
हजुर।
त्यसै गरी यो छ, यो रेडवाला भयो, यसको गोल्डन पनि छ, हामीसँग व्हाइट पनि छ।
ए, यो के छ, ड्युरेबल कति हुने भन्ने यसको क्वालिटी अनुसार डिपेन्ड हुन्छ कि सबैको एउटै हुन्छ कि के हुन्छ सर?
क्वालिटी अनुसार डिपेन्ड गर्छ। यसको तपाईँको सबैभन्दा सस्तो पेपर जो मैले 1200 भने नि, 1200को पेपरले चाहिँ तपाईँको मिनिमम 5 इयर्स चाहिँ मजा केही नै हुँदैन होइन, म्याक्सिमम 10 इयर्स जति टिकाउ हुन्छ यसको ड्युरेबिलिटी चाहिँ।
हजुर। हजुर।
जुन 3000 प्लसको पेपरहरू छ त्यो चाहिँ 15 वर्षदेखि माथि नै टिकाउ हुन्छ। र प्लस यो वासेबल, तपाईँको सर्फ पानीले डेली तपाईँले
हजुर। ए, भनेको मजाले हामीले वास गर्न सकिन्छ यसलाई।
एकदम मजा डेली तपाईँको सर्फ पानीले चाहिँ यसलाई रेडी सफा कपडाले चाहिँ भिजाएर सफा गर्ने हो, किनकि हामीले पनि डेली नै सफा गरिरहेको हुन्छौँ।
ए। हजुर।
जुन तपाईँको 3000 प्लसको पेपर छ यिनीहरू, यो पेपरहरू तपाईँको 20 वर्ष जति पनि टिक्छ, टिक्नु चाहिँ एकदम टिक्छ, किनकि तर मान्छेले धेरै लगाए।
हजुर। ए, 20 वर्षसम्म पनि टिक्छ। हजुर। भनेको यसलाई हामीले वास गर्न पनि सकिने भयो होइन, टाइम टाइममा वास गर्न पनि मिल्ने भयो।
हजुर एकदम मजाले सकिन्छ। तपाईँको फोहोर भयो भने चाहिँ यसलाई चाहिँ वास गर्न सकिन्छ।
हजुर। भनेको हामीले यो पेन्टिङ को ठाउँमा यसलाई युज गर्न पनि सकिने भयो होइन, पेन्टिङको अप्सन।
हो, यो स्पेसली चाहिँ पेन्टिङको ठाउँमा लाउने नै हो, किनकि मान्छेले पेन्टले त जस्ट व्हाइट अथवा जस्ट अब पिङ्क होइन, रेड कलर त एउटा हुन्छ।
हजुर।
तपाईँको यसमा चाहिँ डिजाइन छ नि त, तपाईँको आफ्नो डिजाइन यसरी चाहिँ जस्तो भने त्यसै डिजाइन चाहिँ तपाईँले चुज गरेर लाउन सक्नुभयो।
एउटै मात्र हुन्छ, सिङ्गल कलर, सिङ्गल डबल कलरसम्म होला। हजुर।
त्यो भएको कारणले चाहिँ यो चाहिँ लग्जरियस आइटम भयो, जस्तो कलरको अप्सनमा यो भयो।
जस्तो यो उक्किने ओर्ने डिस्कलर हुने त्यो हुन्छ कि हुँदैन सर?
डिस्कलरमा चाहिँ हामी 10 इयर्स यो वारेन्टी पनि दिन्छौँ। हामी रोयल हाम्रो पसल यहाँ मात्रै होइन, अन्त पनि छ।
हजुर। हजुर।
10 इयर्स चाहिँ तपाईँले वारेन्टी पनि दिन्छौँ उक्किने डिस्कलरमा।
हजुर।
र यी बाइचान्सले कतै उक्कियो, हामी कस्टमरको घरमा लगाएपछि उक्किसकेको छ भने उहाँनिर चाहिँ हामी फ्री सर्भिसिङ गरिदिन्छौँ।
ए, त्यस्तो वारेन्टी पनि छ, ग्यारेन्टी?
वारेन्टी मतलब तपाईँको हामी त्यो उक्क्यो भने उहाँले कल फोन गर्नुहुन्छ, हामी गएर फ्रीमा त्यसको सर्भिसिङ गरिदिन्छौँ।
हजुर।
यो एक्स्ट्रा पेपर लाग्ने रहेछ भने चाहिँ उहाँले पेपर चाहिँ किन्नुपर्ने हुन्छ, तर पेपर लाग्ने रहेनछ, उक्केको मात्रै हो भने त्यस्तो हामी मेन्टेन गरिदिन्छौँ फ्रीमा।
र हजुर। ए, र अरू हामीसँग प्रोडक्ट कुन छ भन्नुभयो सर?
यो बाहेक हामीसँग वालपेपरको बारेमा चाहिँ भन्दा अब हामीसँग प्लस
हजुर, अरू केही छुटेको छ वालपेपरको बारेमा भने यसो भन्न सक्नुहुन्छ?
400 प्लस डिजाइनहरू भयो।
हजुर।
हामीलाई चाहिँ अब तपाईँको रेस्टुरेन्ट, किचन, बेडरुम होइन, पार्लर होइन, अनि तपाईँको चाहिँ सलुनतिर, अनि तपाईँको जस्तोसुकै पसलतिर होइन, इलेक्ट्रोनिक पसल विभिन्न ठाउँमा जस्तोसुकै ठाउँको लागि पनि सुइटेबल पेपर हामीसँग छ।
हजुर। जहाँ हामीले पेन्ट युज गरिरहेछौँ त्यसको अल्टरनेटमा यो पनि युज गर्न सकिने भयो। हजुर।
हो, र यो पेपर लाउनको लागि चाहिँ स्पेसली कस्तो वाल चाहिन्छ भन्दाखेरि चाहिँ पुटिङ वाल भयो भने सबैभन्दा बेस्ट हुन्छ। If Putting छैन भने फिनिसिङ एकदम राम्रो भएको वालमा एक कोट प्राइमर अथवा एक कोट कलर जे गरेको भए पनि हुन्छ, जस्ट प्लास्टरमा मात्रै चाहिँ हुँदैन।
A. ए, जस्तो प्लास्टरमै मात्रै युज गर्छु भन्नु भने त्यो हुँदैन।
प्लास्टरमा मात्रै चाहिँ हुँदैन, त्यसमा एक कोट चाहिँ प्राइमर पुटिङ जे गरेको छ भने सबैभन्दा राम्रो पुटिङ हुन्छ।
हजुर।
अनि त्यसमा त्यो पुटिङ गर्न सकेको छैन भने प्राइमर कलर जे छ भने त्यसमाथि पनि लाउन चाहिँ सकिन्छ। त्यसमा किचनको पछाडि पनि लाउन सकिन्छ यसमा, किनकि यो फायर रेसिस्टेन्स पनि हो, त्यति एकदम हिटले तपाईँको 80 डिग्री प्लस हिटले पनि केही हुँदैन यसमा।
ए। ए। ए, भनेको जस्तो आगोहरूले पनि केही त्यस्तो ड्यामेज गर्न सक्दैन।
हो, यी तपाईँ चाहनुहुन्छ हामी लाइटर बालेर पनि होइन, हाम्रो पेपरमा लाइटर बालेर पनि तपाईँ देखाउन सक्छौँ होइन, त्यति वारेन्टी चाहिँ हामी दिन सक्छौँ।
त्यो पनि अहिले हामी हेर्छौँ। र अरू हामीसँग हजुर।
यो बाहेक हामीसँग जस्तै मुरल छ र क्यानभास छ।
कतापट्टि भन्नु? हजुर, यतापट्टि हामी देखिरहेको छौँ यो।
यो चाहिँ यस्तो चाहिँ हामी यो चाहिँ क्यानभास 5 प्यानल क्यानभास हुन्छ, यो 5वटा हुन्छ, 1 2 3 4 5।
हजुर। हजुर।
यो क्यानभास चाहिँ अहिले हामीले सेल गरिरहेको प्राइस चाहिँ यो इम्पोर्टेड, यहाँ नेपालमा होइन, यो चाहिँ इम्पोर्ट गरेको, बाहिरबाट इम्पोर्ट गरेको।
ए, यो केमा युज हुन्छ सर?
यो स्पेसली यो तपाईँको यो प्लेन वाल हुन्छ, त्यसमा एउटा डेकोरेसनको लागि एउटा यो चाहिँ तपाईँको बिचमा राख्ने यसरी डेकोरेसनकै लागि हो।
हजुर। ए।
जस्ट तपाईँको सिटिङ रुममा, अफिसमा होइन, अथवा स्पेसली होटल रेस्टुरेन्टको स्पेसल विशेष भाग हुन्छ नि, त्यहाँनिर चाहिँ यो राख्ने।
हजुर। हजुर।
यो 5 प्यानल हो, तपाईँको यता 5 फिट जति हुन्छ, यता चाहिँ 3 फिट जति हुन्छ।
हजुर। हजुर। यो प्यानल छुट्टा छुट्टै हुने रहेछ होइन, एउटा उसको लागि।
यो छुट्टा छुट्टै हुन्छ। हजुर, यो छुट्टै हुन्छ। यसलाई चाहिँ तपाईँको यसरी आएको हुन्छ, यसो हुन्छ, यसलाई चाहिँ यो टुक्रा टुक्रा मिलाएर राख्ने हो।
हजुर।
ए
यस्तो हुन्छ। यसलाई चाहिँ मिलाएर राख्ने। हामीसँग यो तपाईँको आफ्नो अर्डर, कस्टमरको आफ्नो अर्डर अनुसार पनि हामी अर्डर गर्न सक्छौँ। मलाई चाहिँ जस्तै यो
ए भनेको जस्तो अर्डर गर्नुहुन्छ हजुरहरूले त्यो पनि प्रोभाइड गरिदिनुहुन्छ कस्टमरहरूलाई उहाँको चोइस अनुसारको।
हजुर हजुर जस्तै यो शिवजीको भयो, उहाँलाई लक्ष्मीको उहाँले चाहिँ मगाउनु भयो, गणेशको मगाउनु भयो भने उहाँले भनेकै अनुसार उहाँकै साइजमा पनि हामी यो अर्डर गरेर चाहिँ उहाँलाई प्रोभाइड गर्न सक्छौँ।
हजुर हजुर हजुर। ए यसमा पनि के छुट्टै छुट्टै क्वालिटी भन्ने हुन्छ कि एउटै क्वालिटी आउँछ के हुन्छ?
यसमा नर्मल क्वालिटी
ए नर्मल एउटै मात्र क्वालिटी आउने यसमा?
इम्पोर्ट हामीले जुन चाहिँ बाहिरबाट ल्याउँछौँ त्यसको क्वालिटी चाहिँ सेमै हुन्छ, तर जो नेपालमा बनाएको क्वालिटी र बाहिरबाट ल्याएको क्वालिटीमा चाहिँ आकाश पाताल फरक हुन्छ।
हजुर हजुर
जुन तपाईँको यो हाम्रो इम्पोर्टेड यो क्यानभास हो र यही शिवजीको क्यानभास यहीँ प्रिन्ट गऱ्यो भने सँगै कस्टमर राख्ने भने यसलाई 1000 बढी भन्यो भने पनि यो चाहिँ लान्छ।
हजुर हजुर हजुर
र यसको प्राइस रहेको छ हामीले अहिलेको चाहिँ 4000 वानली।
हजुर
नेपाल मेड उनीहरूले यहाँ नेपालमा बनाएको पनि यहाँको व्यापारीहरूले चाहिँ कतिमा तपाईँको 3700देखि 4000सम्म बेचिरहेको हुन्छ, तर हामीले इम्पोर्टेड बेस्ट क्वालिटी छ, आएर उहाँले हेर्न सक्नुहुन्छ होइन।
हजुर हजुर।
यो इम्पोर्टेड पनि हामी 4000मा चाहिँ गएर फिटिङ पनि गरिदिन्छौँ,
ए 4000मा चाहिँ उहाँ गएर चाहिँ हजुरहरूले त्यो फिटिङ पनि गरिदिनुहुन्छ।
फिटिङ पनि गरिदिन्छौँ। हजुर, यो फिटिङ गर्नु त्यति गाह्रो पनि छैन, तर पनि नजानेर चाहिँ गाह्रै हुन्छ होइन।
हजुर
यसलाई 4000 हामी फिटिङै गरिदिन्छौँ। र हामी चाहिँ यो क्यानभास पनि 14-15वटा डिजाइन त अलरेडी हामीसँग छ,
हजुर। ए यहाँ अब 14-15वटा यहाँ अलरेडी अभाइलेबल छ र योदेखि बाहेक उहाँहरूले जस्तो आफूलाई चाहिएको छ त्यो डिजाइन चाहिँ उहाँहरूले अर्डर गर्नु पनि सक्नुहुने भयो।
सक्नुहुन्छ।
अर्डरमा पनि हजुरहरूले चाहिँ बनाइदिनुहुन्छ।
त्यसै गरी हामीसँग छ मुरल, जो यो छ हाम्रो यो मुरल भयो, यो यसलाई मुरल भन्छ, सिन भन्छ।
हजुर हजुर। यो बाघ निकै
यो चाहिँ पेपर एकदमै हाई क्वालिटीको पेपर हुन्छ, तपाईँले च्यात्न पनि सक्नुहुन्न।
हजुर
यो इम्पोर्टेड, हामी बाहिरबाट इम्पोर्ट गरेको पेपर हो।
हजुर।
यो जस्तै टाइगरको भयो, यस्तो तपाईँको हामीसँग अहिले 10-15वटा डिजाइनहरू अलरेडी स्टकमा छ।
ए
यसको हाइट चाहिँ जम्मा जम्मा 8 फिट हुन्छ, यो माथिदेखि तलसम्म 8 फिट हुन्छ हाइट।
ए यो साइज के आफूले चुज गर्न पनि त सकिन्छ होला नि त होइन? कति?
हामीसँग जुन इम्पोर्टेड छ अहिले चाहिँ फिक्स साइजको छ, जो चाहिँ 8 फिट हाइट र दायाँ बायाँ चाहिँ तपाईँको 12 फिटको छ।
हजुर। ए हजुर
यसलाई चाहिँ बुट्टा नकाटिने गरी कस्टमाइज गरेर राख्न सकिन्छ।
हजुर।
इफ कस्टमरको आवश्यकता अनुसार, उहाँको वालको साइज अनुसार, उहाँको डिजाइन अनुसार हामी कस्टमाइज गरेर मगाइदिन सक्छौँ।
हजुर। ए ए यो कस्तो हुन्छ, ड्युरेबल कतिको हुन्छ यो?
त्यो पनि सुविधा चाहिँ छ। यो चाहिँ तपाईँको एकदमै धेरै, यो चाहिँ तपाईँको लाइफ टाइम ड्युरेबिलिटी छ यसको, किनकि यसको पेपर एकदमै बाक्लो छ, च्यात्न नसकिने गरी त्यति मजबुत छ।
हजुर हजुर हजुर। त्यस्तो च्यातिने हो भने स्क्र्याच हुने त्यस्तो हुँदैन?
त्यो हुँदैन एकदम धेरै हाई क्वालिटी लाइफ टाइम।
ए अहिलेलाई चाहिँ कति वारेन्टी कति दिनुहुन्छ हजुरहरूले ग्यारेन्टी?
यसको चाहिँ वारेन्टी चाहिँ हामी यति नै भन्दैनौँ, किनकि यो लगाइसकेपछि 30-35 वर्षसम्म पनि हुन चाहिँ सक्छ, रहन्छ। तर मान्छेले रेगुलर हेर्दाखेरि चाहिँ अब 5-7 वर्ष होइन 10-12 वर्षदेखि चाहिँ उहाँहरूलाई चाहिँ त्यो देख्दा देख्दाखेरि चाहिँ दिक्क लागेर चेन्ज गर्न चाहिँ सक्नुहुन्छ।
हजुर।
तर टिक्नको लागि चाहिँ धेरै टिक्छ, किनकि वालपेपर नै 18-20 वर्ष टिक्छ भने चाहिँ यो वालपेपर धेरै हाई क्वालिटीको पेपर हो।
ए 18-20 वर्ष भनेको त लामो टाइम हो। हजुर
यो बाहेक हामीसँग अब जस्तै अब टाइल, मार्बल, किचनको आइटमहरू, तपाईँको कमोडहरू छ।
हजुर हजुर। जस्तो यसमै चाहिँ कतिवटा डिजाइन छ भन्नुभयो, जस्तो हामीले यहाँ डरलाग्दो बाघ देखिरहेको छौँ होइन?
अलरेडी हामीसँग अहिले यो मुरलमा चाहिँ हामीसँग लगभग 14वटा डिजाइनहरू छ।
हजुर।
यसमा बुद्धको छ, घोडाको छ, अरू सिनहरू छ, जस्तै तपाईँको समुद्रको बिचहरू भयो है, त्यहाँदेखि सिपहरूको छ होइन, अनि त्यसपछि इलिफेन्टहरूको छ होइन। त्यो चाहिँ फिक्स साइजको भयो र कस्टमरको आवश्यकता अनुसार कस्टमाइज पनि गर्न सक्छौँ हामी, विभिन्न साइजको बनाएर पनि अर्डर गर्नु।
Fix size. ए बनाउन पनि सकियो र जुनसुकै डिजाइनको पनि दिन सकिने भयो। यसको रेट चाहिँ कति जति पर्न जान्छ सर?
मेन कुरा रेट, यसको रेट चाहिँ हामीले इम्पोर्ट गर्दाखेरि चाहिँ 180 पर स्क्वायर फिट पर्छ।
हजुर
त्यसो गर्नुहुँदा यसको चाहिँ प्राइस चाहिँ स्क्वायर फिटको 180 रुपियाँ पर्छ।
हजुर। 180 भन्नाले के? 180। हजुर
यो तपाईँको 96 स्क्वायर फिट हुन्छ। त्यसो गर्दा तपाईँको 17-18 हजारमा फिटिङ हुन्छ। र हामीले यो तपाईँहरूलाई अहिले कस्टमरलाई चाहिँ के गर्छौँ कि हामी 15,000मा फिटिङै गरिदिन्छौँ।
हजुर।
यो चाहिँ हामी जो इम्पोर्टेन्ट छ, यो हाई क्वालिटी, क्वालिटीमा पनि एकदम बेस्ट क्वालिटी छ, नेपाल मेडभन्दा एकदमै बेस्ट क्वालिटी हो।
ए 15,000। हजुर हजुर।
तर प्राइसमा हामी एकदम मिनिमाइज गरेर 15,000मा कस्टमरको फिटिङ गरिदिन्छौँ।
ए 15,000मा चाहिँ उहाँहरूले यो अर्डर गर्न सक्नुहुने भयो।
हजुर, अरू यहाँ बाहिरको पसलहरू जति पनि मार्केटमा छ उहाँहरूले चाहिँ उहाँ 200 प्लस स्क्वायर फिटको लिइरहेको हुन्छ। र हामीले हिसाब गरेर यो चाहिँ तपाईँको 160 एराउन्डमै हामी फिटिङ गरिदिन्छौँ। यो क्वालिटीमा बेस्ट छ, तर प्राइसमा चाहिँ अझै हामी कम्प्रोमाइज गरिदिन्छौँ।
हजुर हजुर। र अरू हामीसँग के छ भन्नुभयो सर प्रोडक्ट?
यो बाहेक अरू हामीसँग टाइल, मार्बल, ग्रेनाइट, त्यसपछि किचनको आइटम, त्यसपछि चिम्नीहरू छ।
हजुर।
उहाँको यसको बारेमा चाहिँ उहाँ अर्को सर हुनुहुन्छ, उहाँसँग बताइदिनुहुन्छ।
ए अर्को सरले भनिदिनुहुन्छ। सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम उमेश प्रसाद दाहाल।
उमेश प्रसाद दाहाल।
हजुर,
उहाँले यो अघि बताइदिनु भयो होइन, हाम्रो अर्को सरको नाम के भन्नुभएको थियो?
हाम्रो सुदर्शन राई के अरे नाम दाइ।
नामै बिर्सिनु भयो। ल ठिक छ, दाइको अहिले सोध्नु ल होइन। हाम्रो यो टाइल्सको बारेमा अलिकति उहाँ हजुरलाई थाहा छ भन्नुभएको थियो होइन, यसो बताइदिनुहोस् न सर हाम्रो दर्शकहरूको लागि।
यो के कस्तो टाइलहरू अभाइलेबल छ यहाँ अहिले?
अब अहिले हामीसँग बाथरुम टाइल, लिभिङ रुम टाइल, अनि त्यहाँबाट किचन फ्लोर, किचन वाल, अनि कौसी, रुफ, बरन्डा, एलिभेसन।
हजुर। हजुर,
हजुरलाई कुन टाइल, कुन पोजिसनको टाइल चाहियो त्यही एभाइलेबल छ।
जुन चाहिए पनि यहाँनिर चाहिँ उपलब्ध हुन्छ। र कस्तो राम्रो छ क्वालिटी राम्रो?
क्वालिटी त राम्रो छ, ब्रान्डेड टाइल हो हाम्रो।
हजुर, कुन कुन हो यो, कुन मार्बल, कुन कम्पनी?
हाम्रो बार्सिलोना छ, लिजा छ, लुना छ, अनि त्यहाँबाट तपाईँको ब्लुबिन छ, हिचरा छ, बेज छ, अनि धेरैवटा
हजुर हजुर हजुर, धेरैवटा कम्पनीको जुन क्वालिटीको जस्तो चाहिए पनि यहाँनिर चाहिँ सम्पर्क गर्न सकिने भयो।
सकिन्छ।
यहाँ अभाइलेबल जुन जुन छ होइन, त्यसको बारेमा अलिकति हल्का बुझाउनु त सर। यो जुन हामीले अगाडि नै देखिरहेको छौँ होइन, यसलाई के भन्छ?
हजुर, यो चाहिँ हाम्रो बाथरुम टाइल हो।
हजुर
बाथरुम टाइल यसमा बाथरुममा कसरी लाउने भन्ने आफ्नो आफ्नो त्यसमा धारणा हुन्छ।
हजुर
यो तपाईँको बाथरुम यसरी लाउनु मिल्छ, यो चाहिँ फ्लोर टाइल भयो, यो चाहिँ यसको यो बाथरुम टाइल हो।
हजुर हजुर।
अब यसलाई फेरि प्लेन फ्लोरमा, हजुर हजुर, यो माथि भित्तामा वालमा तपाईँको यसको कम्बिनेसन गरेर लाउनु मिल्छ यिनीहरू।
यो चाहिँ तल फ्लोरमा लगाउने भयो र यो चाहिँ माथि भित्तामा होइन? हजुर। ए, यसको कति जति पर्ने जान्छ सर रेट चाहिँ?
यसको 120 छ सर रेट चाहिँ पर स्क्वायर, पर स्क्वायर हजुरको एउटा।
120 के यो पर स्क्वायर होइन? हजुर, जति आफूलाई आवश्यक पर्छ त्यति उहाँहरूले लिन सक्ने हुनुभयो।
हजुर, अब यसमा एउटा पिसमा हजुरको 2 स्क्वायर हुन्छ, 2 स्क्वायर हुन्छ हजुरको।
हजुर। ए, एउटा पिसमा। हजुर।
120 240 हुन जान्छ एउटा पिस पर टाइलको।
ए, र त्यस्तै गरेर हामीसँग यो परिसरमा देखिरहेको छौँ, यो सबै बाथरुमकै हो कि?
यो सबै हजुरको यो लाइन बाथरुमकै हो हाम्रो।
ए, यो मध्ये जुन उहाँहरूलाई राम्रो लाग्छ होइन।
अब हजुरहरूलाई जुन मनपर्छ त्यही लिन सकिन्छ।
यहाँनिर कुन छ सबैभन्दा सस्तो कुन छ सर हाम्रो?
सस्तो अहिलेसम्म हामीसँग साइज अनुसारको टाइलको रेट हुन्छ।
ए, सबै 120 नै रहेछ होइन?
अब हजुर, यसको सबैको 120 छ, साइज अनुसारको टाइलको रेट हुन्छ। अब हजुरको 12-18 टाइल चाहिँ हजुरको अलिकति सस्तो छ यिनीहरूमा।
हजुर। ए,
12-18मा टाइलहरू साइज सानो भइसकेपछि तपाईँको रेट पनि सानो हुन्छ।
हजुर हजुर।
अब हेर्न चाहनुहुन्छ भने म देखाइदिन्छु त 12-18 पनि। अब पहिला यही हेर्दै जानु हजुर।
ए, त्यो पनि यो सिरियलले जाउँ नि त।
यिनीहरू सबै बाथरुम टाइल छ, यो फ्लोर तल राखेको फ्लोर टाइल भयो।
हजुर हजुर। हजुर हजुर।
यतै हेरौँ। अब यो चाहिँ हजुरको हाम्रो पार्किङ टाइल हो सर। यिनीहरूको 12 mm थिकनेस हुन्छ, 16 बाई 16को टाइल भयो।
ए हजुर हजुर। ए हजुर।
12 mm थिकनेस हुन्छ हजुरको। यो एन्टी स्टिक हुन्छ, चिप्लिँदैन।
ए
यसको लोड भरि क्यापेसिटी 25 टन हुन्छ यिनीहरूमा।
हजुर।
तपाईँको 25 टनसम्म यसले लोड धान्न सक्छ।
ए, 25 टनसम्म यसले जान्छ।
25 टन तपाईँको एउटा गाडी सिमेन्ट बोकेर गाडी कुदाउनु भयो भने तपाईँको मजाले फुट्दैन यो टाइलहरू।
हजुर हजुर। ए, यो स्पेसली कहाँ युज गरिन्छ सर यो पार्क?
यिनीहरू पार्किङमा युज गरिन्छ, जहाँ गाडी पार्किङहरू हुन्छ अनि तिनीहरूमा युज गरिन्छ।
हजुर। ए, यसको रेट चाहिँ कति भन्नु?
यसको 125 पर स्क्वायर फिट
125। हजुर, पर स्क्वायर फिट 125 हुन्छ। आफूलाई जति चाहियो त्यो उहाँहरूले लिन सक्ने हुनुभयो।
हजुर। अनि एउटा पिसमा हजुरको 1.7 स्क्वायर फिट हुन्छ, 1.7 स्क्वायर फिट।
एउटा पिसमा चाहिँ 1.7।
यो नै पार्किङ टाइल हो यिनीहरू।
हजुर।
यो र यसको कम्बो मिल्छ, यो र यसको कम्बो सेट मिल्छ। यो स्ट्यान्ड चेक बनाइराख्नु मिल्यो, यो एउटा मात्रै हाल्छु भने मिल्यो।
ए ए, भनेको यसमा सिङ्गल गर्छु भन्दा पनि पाइयो, यसमा चेक बनाउँछु भन्दा पनि मिल्यो।
अरू पाइयो, चेक बनाउँछ भने हजुरको चोइस, त्यो त कस्टमरहरूको चोइस हुन्छ।
ए, यो चाहिँ कुन कुन कम्पनीको हो सर यो?
त्यो यो नि यो हाम्रो क्रोम आएको छ, क्रोममा
ए, र यस्तै गरेर हामीसँग अर्को पनि छ।
यो नि भयो हजुरको पार्किङ टाइलै भयो यो पनि।
हजुर।
तपाईँको यो बुट्टा जस्तो बनाउनु मिल्छ, उल्टो बनाएर बुट्टा बनाउनु मिल्छ।
हजुर।
हजुरको यो आफ्नो आफ्नो चोइसमा भर पर्छ यो। अनि हाम्रो योसँग अहिले एलिभेसन टाइल छ यससँगै हाम्रो।
ए हजुर
यस्तो तपाईँको एलिभेसन टाइल भयो जुन कि घरको बाहिर हालिन्छ।
हजुर हजुर।
यसमा वाटर अब्जर्प्सन पनि हुँदैन, कलर डिसकलर पनि हुँदैन हजुरको। तपाईँको 25-30 वर्षसम्म हामी जुन अहिले त्यो त खुला स्पेसमा जुन ओपन एरिया हुन्छ, तपाईँको घर बाहिर जहाँ राखिन्छ त्यहाँ लगाइन्छ यो टाइलहरू चाहिँ।
घरको बाहिर भन्नाले जस्तो पानी पर्ने हो भने त्यो खुल्ला ठाउँमा पनि, खुल्ला स्पेसमा पनि यो हामीले हजुर युज गर्न सकिने भयो। हजुर। ए
अनि यो भयो हजुरको, यो नि यही हो, प्रोपर्टी एउटै हो यिनीहरूमा।
ए
दुई चाहिँ यो नि तपाईँको, यो नि यसको अब 1 बाई 2को टाइल हो यिनीहरू। तपाईँको 120 रुपियाँ पर स्क्वायर फिट पर्छ।
यो चाहिँ ठ्याक्कै ढुङ्गा जस्तै देखिँदो रहेछ होइन?
ढुङ्गा जस्तो स्टोन जस्तै देखिन्छ, नेचुरल स्टोन जस्तै देखिन्छ यिनीहरू।
अँ अँ
तपाईँको अरू पनि छ हाम्रो उयसमा, यो नि नेचुरल स्टोन जस्तै देखिन्छ यिनीहरू।
अँ ठ्याक्कै ढुङ्गा नै जस्तो देखिन्छ।
हजुर,
र
यो भयो।
त्यसपछि अर्को हेरौँ त्यो पछाडिको।
अर्को यो पनि भयो, तपाईँको पनि राम्रो देखिन्छ।
हजुर।
यो भयो। अब हजुर चुज गरेर टाइलहरू।
धेरै रहेछ होइन, चुज गर्न सक्ने अप्सनहरू धेरै छ यहाँ।
यो चाहिँ अब हजुरलाई म एउटा भन्छु, यिनीहरू चाहिँ यो चाहिँ यो जहाँ हेभी फुटफल एरिया हुन्छ त्यसमा लगाइन्छ।
कुन एरियामा भन्नु?
जुन तपाईँको फ्लोरमै लगाइन्छ, फ्लोरमै लगाउनु पर्छ।
हजुर।
तर हाम्रो यो सपिङ मल, तपाईँको कम्प्लेक्स, फिल्म हलहरूमा जुन फ्लोरमा टाइल हालेको हुन्छ त्यस्तो टाइलहरू यिनीहरू।
ए हजुर। ए हजुर।
यो भयो, यो पनि त्यही स्टाइलको टाइल हो। यो भयो इटालियन लुक जस्तै आउँछ
हजुर।
यो त चिप्लो चिप्लो देखिन्छ त यो।
यो ग्लोसीमै लाइन्छ सर फ्लोरमा।
हजुर
तपाईँको जहाँ तपाईँले आफै जहाँ सपिङ मल जाँदा चिप्लै टाइल लगाएको देख्नुहुन्छ नि हजुरले, हो त्यसमा यिनीहरू टाइल लगाइन्छ।
हजुर हजुर। ए
यही त्यस्तो टाइल लगाइन्छ। यो नि भयो तपाईँको लाउन सकिन्छ, यो लाउन सकिन्छ हजुरले। हजुरको इच्छा अनुसार अब चोइस त धेरै छ हामीसँग, अब हजुरले कुन लाउनुहुन्छ
योदेखि बाहेक अरू कुनै त्यस्तो आफूले स्पेसल अर्डर गर्नुभयो भनेदेखि त्यो पनि यहाँ उपलब्ध गराइदिनुहुन्छ?
अभाइलेबल हुन्छ हजुरको।
ए
तपाईँको 15देखि 25 डेजसम्म लाग्छ हजुरको, त्यो भयो भने अब अभाइलेबल हुन्छ।
ए
प्लस बल्क क्वान्टिटीमा, धेरै क्वान्टिटी भयो भने, जस्तै अब थोरै क्वान्टिटी छ भने त त्यसमा त्यो
हजुर। ए थोरैमा त अब हजुरहरूलाई नै घाटा लाग्ला होइन, घाटा लगाएर त व्यापार गर्नु भएन।
हजुर। यो तपाईँको यो भनेको यो किचनको वाल टाइल, किचनको वाल टाइल।
त्यसपछि यहाँ यस्तो राम्रो छ फलफुलको। ए
अब यसमा किचनको पुरै वालमा लाउँछु भने पनि मिल्यो यो टाइल, तपाईँको 2 फिट 3 फिट लाउँछु भने पनि मिल्यो यो टाइल।
हजुर हजुर।
हजुरको अब कहाँ कति आफ्नै भरमा भर पर्छ, कस्टमरको कति चाहिएको छ कति लाउनेमा भर पर्छ यिनीहरू।
आफ्नो कति चाहिएको छ होइन, रिक्वायरमेन्ट अनुसार। ए
यो नि भयो तपाईँको किचनको वालकै भयो यो नि।
हजुर। यसको रेट चाहिँ कति जति पर्छ भन्नुभयो सर?
यसको रेट तपाईँलाई 85 छ पर स्क्वायर फिट।
ए 85 पर स्क्वायर।
हजुर, पर स्क्वायर फिट।
अरू कुनै डिजाइन त्यो भित्रपट्टि को पनि हेरौँ न एकचोटि।
सर अहिले हामीसँग यति मात्रै अभाइलेबल छ किचनको वाललाई।
ए ए ए ए
तपाईँको प्लेन पनि लगाइन्छ यसको ठाउँमा, अब अघि मैले उता देखाएँ त्यसको प्लेन पनि लगाइन्छ।
हजुर। ए जस्तो यो प्लेन भनेको यतापट्टिको यो ए ए यो प्लेन यो पनि युज गर्न सकिने भयो।
प्लेन व्हाइट this one, यो प्लेन व्हाइट पनि लगाइन्छ हजुरको, यो प्लेन पनि लगाइन्छ।
यो अलिक सस्तो पर्छ होला नि त्यसको तुलनामा।
होइन त्यही होइन क्वान्टिटी अब यसको रेट त्यही हुन्छ, तर प्लेन व्हाइट चाहियो भने लगाइन्छ।
ए ए र हामीसँग अरू यता अगाडिको यो के हो सर?
हजुर यो कौसीको किचनको टाइल हो सर,
ए
यो हाम्रो किचनको टाइल हो।
ए
यो तपाईँको किचनकै टाइल भयो।
हजुर।
यो कौसीमा पनि लाउनु मिल्छ र किचनमा पनि लाउनु मिल्छ।
ए
यो भयो नि, यो चाहिँ हाम्रो कौसीको टाइल, कौसी रुफको लागि टाइल भयो।
हजुर। ए यो चाहिँ कौसीको।
यो रुफमा पनि लाउनु मिल्छ र बरन्डामा पनि लाउनु मिल्छ हजुरको चोइस अनुसारमा। अब बरन्डा सानो छ भने सानो साइज लगाइन्छ।
ए जहाँ चाहिँ लगाउनलाई आफूलाई आवश्यकता छ।
तपाईँको वेस्टेज कम गर्नु छ भने हजुरको वेस्टेज कम गर्नु छ भने चाहिँ यो ठुलो टाइल नलाएर अर्को सानो टाइल म तपाईँहरूलाई देखाउँछु उता।
ए यो चाहिँ अब त्यस्तो सानो ठाउँहरूमा कटिङ गर्दा गर्दा वेस्ट पनि हुनसक्छ होइन।
अहिले वेस्टेज अलिक बढी जान्छ। हजुर यो तपाईँको एन्टिस्टिक हुन्छ, चिप्लिँदैन, यसमा वाटर अप्सन हुँदैन, कलर डिस्कलर हुँदैन, हजुरको स्क्र्याच प्रुफ हुन्छ।
ए
यो तपाईँ जति घोच्नुहुन्छ तपाईँसँग केही छ भने, बाइकको चाबी छ भने म तपाईँलाई घोटेर देखाइन्छ एकचोटि।
ए त्यस्तो ऊ हजुर। ए चाबी उता छुट्टै गयो।
तपाईँको स्क्र्याच प्रुफ हुन्छ, तपाईँको स्क्र्याच प्रुफ हुन्छ,
ए
यिनीहरू सबै स्क्र्याच प्रुफ हुन्छ।
यो सबै त्यही नै हो अघि हामीले जुन हेऱ्यौँ यहाँ।
हजुर तपाईँको यो वाल टाइलमा चाहिँ भन्न सकिँदैन किचन, किनभने यसमा त ग्यास चुलोहरू घिसारिन्छ किचनमा, किनभने ग्यासको सिलिन्डर घिसार्दाखेरि स्क्र्याच लाग्ने हो कि भन्ने एउटा डाउट हुन्छ मान्छेहरूलाई।
हजुर हजुर। हजुर।
अब त्यो भयो भने चाहिँ यिनीहरू स्क्र्याच प्रुफै भन्नु छ नि त कम्पनीहरूले।
स्क्र्याच प्रुफ त भयो, अनि फायर प्रुफ पनि हुन्छ कि आगोबाट?
फायर प्रुफ पनि हुन्छ यसमा त।
हजुर।
वाटर तपाईँको आगो लाग्यो भने छट्टै यसमा राख्ने बित्तिकै निमिहाल्छ आगो, तपाईँको पर्ने चाहिँ छट्टै आगो निमिहाल्छ।
ए हजुर।
हजुरको
यो वासेबल त भइ नै गयो होइन, पुस्न ओर्न त सकि नै हाल्छ।
वासेबल तपाईँको कलर डिस्कलर तपाईँ जतिसुकै धुनुहोस् केसुकै लगाएर धुनुहोस्, तपाईँको अहिले लाइफ टाइम तपाईँलाई ग्यारेन्टी हुन्छ।
हस् सर।
तपाईँको यो भयो, यो तपाईँको कौसीको भयो, यसमा वाटर अप्सन पनि हुँदैन।
हजुर। हजुर।
यसको थिकनेस फेरि तपाईँको 8 mm प्लस हुन्छ यिनीहरूको।
ए यस यिनीहरूको रेट चाहिँ कति जति पर्न जान्छ सर?
यिनीहरूको 85 छ sir per square feet, per square feet.
85 हजुर Per square feet.
हजुर अनि यसको चाहिँ 95 छ है, किनभने यो अलिकति थिकनेस बढी छ यसको।
ए यसको 95 हजुर। हजुर
कौसीमा लाउने टाइल हो यो चाहिँ।
हजुर।
यो चाहिँ तपाईँको 95 पर्छ, 9 mm प्लस थिकनेस हुन्छ यिनीहरूको।
ए
यो भयो।
र यता हामीसँग धेरै नै छ प्रोडक्टहरू। यो के हो?
यो चाहिँ हाम्रो बाथरुमको फ्लोर टाइलहरू
ए
सो गरेको अहिले हामीसँग उतापट्टि त्यस्तो ठाउँ राख्ने ठाउँ नभएर यो चाहिँ हामीले उयसमा सो गरेको।
ए ए ए र यस्तै गरेर यतापट्टि पनि छ यो।
यतापट्टि हाम्रो किचन र बाथरुम कौसीको छ सर।
ए
यो नि तपाईँको किचन हो, यो तपाईँको उता हेर्नुभयो यो भयो, यो तपाईँको किचनकै फ्लोर भयो, यो नि किचनको फ्लोर हो।
हजुर।
तपाईँको व्हाइटमा किचन फ्लोर यो भयो। यो चाहिँ कौसीको भयो सर, यो चाहिँ कौसीको यो हजुर यो किचन फ्लोर, यो तपाईँको कौसीकै भयो।
हजुर। कौसीमा लगाउन सकिने भयो।
यो कौसी हेर्नुभयो तपाईँले, यो कौसीकै हो, यो किचनको, यो नि किचनको फ्लोर भयो।
ए यतापट्टि छुट्यो नि त, यहाँ पनि छ त।
होइन अहिले म आउँछु त्यता आउँछु, पहिला यो एउटा सिद्ध्याउँ अनि यस।
ए त्यता पछि आउने। ल यताबाट सिरियली सकौँ यो।
हजुर यो नि तपाईँको कौसीकै भयो नि, जस्तो उता हेऱ्यौँ हामीले त्यो भयो, यो नि के त्यसकै भयो कौसीको, यो नि कौसीको, यो नि हामीसँग कौसीकै सबै भयो होइन।
हजुर। ए
तपाईँको यो एलिभेसन टाइल यिनीहरू चाहिँ, यो चाहिँ एलिभेसन टाइल हो हजुरको।
हजुर
उता मैले देखाएँ नि त्यसको त्यो लगाएर एउटा त्यो गरेर कस्तो देखिन्छ एउटा एनिमेसन देखाइदियो यसमा चाहिँ लगाएर वालको लागि, जुन कि बाहिरको वालहरू हुन्छ नि उता वाल अनि हजुरले अब यिनीहरू टाइल 2 बाई 4 को देख्नुभयो यो टाइलहरू।
हजुर। यो हजुर वालको लागि। हजुर। ए हजुर। हजुर।
यो टाइल तपाईँको लिभिङ रुम, तपाईँको किचन फ्लोर, तपाईँलाई जहाँ बेडरुम जहाँ मन लाग्छ त्यहीँ हाल्न सकिन्छ यिनीहरू, किनभने होल बडी भिट्रिफाइड हो यसमा।
हजुर। ए हजुर, त्यो होल बडी भिक्ट्रिफाइड भनेको?
तपाईँको होल बडी भिट्रिफाइड जब कि हाम्रो 17 डिग्री 1700 डिग्रीबाट माथि बढी पाक्छ त्यसबाट भिट्रिफाइड टाइल भन्छ है।
ए हजुर।
14बाट त्यो भयो भने सेरामिकै भन्छ, 1400 डिग्रीबाट तल भयो भने सेरामिकै भनिन्छ।
हजुर।
जबकि यो चाहिँ 1700बाट माथि भइसकेपछि भिट्रिफाइड भनिन्छ, जुन कि 1700 डिग्री सेल्सियस तापक्रमबाट पाकिसकेपछि भिट्रिफाइड भनिन्छ यिनीहरूलाई चाहिँ।
ए ए हजुर। ए यो के ड्युरेबल हुन्छ त्यो भएपछि?
तपाईँको यो चाहिँ तपाईँको यो ड्युरेबल, तपाईँको भिट्रिफाइड भनेपछि त ढुङ्गा जस्तै भयो कि सर, यो चाहिँ ढुङ्गाभन्दा नि बढी भयो कि।
ए
सेरामिक भनेको त माटै भयो, तपाईँको सेरामिकबाटै तर त्यसलाई भिट्रिफाइड बनायो कि जुन ढुङ्गा बनायो पकाएर।
हजुर।
तपाईँको इँटा ए क्लास, बी क्लास, सी क्लासको इँटा हुन्छ।
ए
ए क्लासको इँटा धेरै पाकेको हुन्छ, बी क्लासको थोरै पाकेको हुन्छ, सी क्लासको त पाकेकै हुँदैन लगभग, यसो ततारमा चाहिँ हुन्छ।
अँ अँ हजुर। अँ अँ
अब तपाईँको सी क्लास भनेको लोकल टाइलहरू, हाम्रो तपाईँको लोकल टाइल, हाम्रो ए क्लासको टाइलहरू छ।
ए सबै यो ए क्लासकै टाइलहरू।
ए क्लास सबै हाम्रो यहाँ भएको जति सबै हाम्रो ए क्लासकै टाइलहरू हो।
हजुर। ए यसको के ग्यारेन्टी वारेन्टी भन्ने पनि त्यस्तो हुन्छ कि?
तपाईँको यिनीहरू उयो भयो। ग्यारेन्टी वारेन्टी अब तपाईँको कलर सलर जाएन यसमा। अब टुटफुट तपाईँको केही लगाएर टुट्यो फुट्यो भने त त्यो त कम्पनीले पनि जिम्मेवारी हुँदैन हजुरको।
हजुर। त्यो टुटफुटको त त्यो भन्न सकिँदैन। हजुर।
तपाईँको कलर सलर डिस्कलर तपाईँको पानी सोस्ने यो हुने सिपेज हुने केही पनि हुँदैन यिनीहरूमा।
ए हजुर।
तपाईँको जतिसुकै घोट्नुहोस् यसलाई नि, तपाईँ मैले उता घोटिहालेँ जुन जतिसुकै घोट्नुहोस् त्यति नै त्यो हुन्छ है। प्रपर्टी एउटै हो सर यिनीहरूको, तर यसमा चाहिँ कार्भिङ भनेर हुन्छ, जुन चाहिँ यताबाट हेर्नुहोस् त एकचोटि यिनीहरू कार्भिङ देखिन्छ हजुरले, अलिकति यस्तो त्यो बनाएर देख्ने 45 एङ्गल कार्भिङ देखिन्छ यसमा।
हजुर। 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 ए यो कार्भिङ चाहिँ के हुन्छ, त्यसको विशेषता के हो?
कार्भिङ भनेर भित्रसम्म लेयर बसेको हुन्छ है सर, जुन चाहिँ यो लेयरहरू हुन्छ नि, यो लेयर देख्नुभयो भने हजुरले यो लेयर चाहिँ भित्रैसम्म हुन्छ कि, जुन चाहिँ सिसा अलिअलि भरे हुन्छ यसमा, सिसा भरेर अनि टल्किने हुन्छ है सर।
ए ए हजुर। अहिले ए ए ए हेर्दाखेरि लुक्स पनि अलिकति फरक देखिन्छ होइन?
तपाईँको यहाँबाट हेर्नुहोस् तपाईँको लुक्स पनि राम्रो देखिन्छ। तपाईँको यसमा सिसाहरू भरेर अनि तर यो चाहिँ भित्रसम्म तपाईँले तल फर्काउँदा नि यही कार्भिङ देख्नुहुन्छ कि हजुरले, जुन कि अहिले अर्को टाइलमा तपाईँको अगाडि मात्रै गरे हुन्छ, तपाईँको त्यो कार्भिङ भन्न त भनिन्छ त्यसलाई, तर थोरै देखिने मात्रै कार्भिङ, लेयर मात्रै कार्भिङ गरेर हुन्छ यिनीहरूको।
ए त्यो अगाडि देखिने मात्रै हुन्छ होइन?
हाम्रो चाहिँ पुरै भित्रैसम्म कार्भिङ हुन्छ यिनीहरूको।
ए
तपाईँको नि यो नि त्यही भयो, यो नि त्यही भयो।
हजुर।
अब यसको रेट चाहिँ तपाईँको यो चाहिँ कार्भिङ होइन फेरि यिनीहरू, यसको 230 पर्छ पर स्क्वायर फिट, 230 रुपियाँ पर्छ पर स्क्वायर फिट।
हजुर। हजुर। 230 पऱ्यो।
यो कार्भिङ भएको 250 रुपियाँ पर्छ हजुरलाई पर स्क्वायर फिट।
ए
अनि हजुरको यो नि कार्भिङ भएकै हो, यो नि कार्भिङ भएकै हो।
हजुर।
यो नि तपाईँको यो चाहिँ ग्लोसीमा भयो भने चाहिँ ग्लोसीमै हो, तर कार्भिङ छैन यसमा।
हजुर।
अनि तपाईँको यो नि लेयर भएकै हो, कार्भिङ भएकै हो यिनीहरूको, यो भित्रसम्म लेयर हुन्छ यिनीहरू।
हजुर। यो भित्रैसम्म छ यसको पनि।
हजुर, यहाँको यहाँ देख्नुभयो नि तपाईँले, यिनीहरू सबै भित्रसम्म हुन्छ यिनीहरू।
हो। हजुर।
यो नि कार्भिङ भएकै हो हजुर। यो भयो, यो 250 पर्छ।
यो चाहिँ कति 250 पर्ने रहेछ होइन?
यो तपाईँको यो यति बुझ्नुहोस् कि कार्भिङ भएको, भित्रसम्म कार्भिङ भएको 250 पर्छ, 250 रुपियाँ पर्छ पर स्क्वायर फिट।
हजुर। हजुर। हजुर।
कार्भिङ नभएको चाहिँ 230 रुपियाँ पर्छ पर स्क्वायर फिट।
हजुर।
तपाईँको यो चाहिँ हाम्रो ग्लोसी टाइल हो।
हजुर।
यो चाहिँ तपाईँको लिभिङ रुममा राख्न मिल्छ, तर किचनमा राख्न मिल्दैन यो, किनभने पानी सानी पर्छ अनि त्यो भएपछि चिप्लिन्छ, पानी जाँदा चिप्लिन्छ क्या, चिप्लिने हो।
हजुर। के हो पानीले ड्यामेज गर्छ कि के? चिप्लिने हो? ए
अब तपाईँको यसमा सेतोमा यो चिप्लोमा पानी परेर देखिँदैन हामीले, पानी नपरिसकेपछि मान्छे हिँड्दाखेरि चिप्लिन्छ।
हजुर। हो।
तपाईँको किचनमा त लाउनै हुन्न यो, तपाईँको लिभिङ रुम र बेडरुममा हुन्छ यो लाउनलाई।
हजुर।
तपाईँको अनि फेरि यो एउटा अहिले धेरैमा अब सानो टाइल नलाउने ठुलो टाइल लाउने भन्नुपर्छ अहिले मान्छेहरूले मार्केटमा। तपाईँको ठुलो टाइल लाउँदाखेरि बाथरुममा नि यो लगाइन्छ है, बाथरुमको वालमा तपाईँको यो र यो कम्बो हुन्छ यसको।
हजुर।
तपाईँको एउटा तल यो राख्ने, बिचमा यो राख्ने र एउटा यो राख्ने, 6 फिट हुन्छ यसको हाइट।
ए
6 फिट भयो भने राम्रो देखिन्छ यिनीहरू, 6 फिट अथवा 8 फिट। तपाईँको अब कस्तो राख्ने, त्यो कति फिट राख्ने, 9 फिट नै लाउँछन् कसैले, कसैले पुरै वालभरि लाउँछन्, आफ्नो चोइसेबल हुन्छ यो चाहिँ।
त्यो चाहिँ आफ्नो चोइस अनुसार गर्न सकिने भयो यो।
तपाईँको यो नि तपाईँको यो र यसकै कम्बो हो, जस्तै यो मैले जुन यो भयो यिनीहरू दुइटा भने यसको नि यही हुन्छ प्रोपर्टी, दुइटा यसको हुन्छ।
हजुर।
यो नि भिट्रिफाइड टाइलै हो यिनीहरू नि।
ए हजुर।
तपाईँको यो जति पनि देख्नुभयो यो सब भिट्रिफाइड टाइल हो।
ए
यो 2 बाई 4 को हो टाइल,
भनेको त्यो कति डिग्रीमा उ गरेको भन्नुभयो?
1700 डिग्री सेल्सियसमा।
1700 डिग्री सेल्सियसमा बनेको, पाकेको।
हजुर हजुर, पाकेको क्या, जुन चाहिँ धेरै टाइट भइसकेपछि मान्छे धेरै तातिसकेपछि त पाक्दै चट्टान जस्तै बन्दै जान्छ नि त।
हजुर।
तपाईँको यो भयो किचनको टाइल हो, यो हाम्रो बेच कम्पनीको भयो, यो हाम्रो कलर्स टाइल भन्ने भयो, कलर्स टाइल, कलर्स कम्पनीको टाइल।
हजुर। ए यो चाहिँ कुन कम्पनी भन्नुभयो? ए कलर्स। हजुर।
तपाईँको यो भयो हाम्रो बेचको टाइल। यो चाहिँ तपाईँको किचनमा पनि लाउनु मिल्छ र पौसीमा पनि लाउनु मिल्छ। यसको 9 mm प्लस थिकनेस हुन्छ यिनीहरूमा, 9 mm प्लस थिकनेस छ।
ए हजुर।
यसमा नि स्क्र्याच प्रुफै हुन्छ, स्क्र्याच प्रुफै हुन्छ।
हजुर।
यसको चाहिँ रेट चाहिँ तपाईँको 95 पर्छ, 95 पर स्क्वायर फिट पर्ने हुन्छ।
स्क्रच 95 पर्ने भयो। हजुर। यो आगो पनि ए ए
आगो फायर सबै एउटै प्रोपर्टी एउटै हो, तर अलिकति थिकनेस मात्रै फरक छ। थिकनेस अलिकति फरक भएपछि रेट फरक हुन जान्छ। यिनीहरू सबै एउटै प्रोपर्टीवाला हो, यो सबै एउटै प्रोपर्टीवाला हो।
हजुर।
तपाईँको यो भनेको निटको टाइल हो, यो चाहिँ अलिकति बढी रेन्जमा पर्न आउँछ।
निटको हजुर।
यो चाहिँ ब्रान्डेड अघि पैसा बढी भयो, पैसा त्यो भएर हो, ब्रान्ड चल्या भएर अलिकति महँगो हुन जान्छ यिनीहरू चाहिँ।
हजुर। ए
तपाईँको 170 पर स्क्वायर फिट छ यिनीहरूको चाहिँ। तर यसको 10 mm
ए 170 पर्छ। जस्तो अघि हामीले यसलाई हेऱ्यौँ, यसको चाहिँ 95 कति थियो?
230,
250 छ यसको 250 230 छ र यसको त्यही नै हो हुन चाहिँ, तर यो ब्रान्डले गर्दाखेरि चाहिँ अलिकति महँगो पर्ने भयो 170।
250 यिनीहरूको, यसको 230 छ। ब्रान्डले गर्दाखेरि अलिकति महँगो जान्छ, तर साइज सानो छ यसको, 12 बाई 12को साइज हो, 1 बाई 1 हजुर।
ए 12 बाई 12 हजुर।
10 mm थिकनेस हुन्छ यिनीहरू चाहिँ। यिनीहरू पनि कौसीमा पार्किङमा लाउन अभाइलेबल हुन्छ यिनीहरू चाहिँ।
हजुर। ए
तपाईँको यिनीहरू भनेको हाम्रो हिल्सेरा कम्पनीको छ यिनीहरू।
हजुर।
यो सबै हिल्सेरा कम्पनी, जुन मैले अघि बरन्डामा भने जुन चाहिँ इनबिल्टको बरन्डा हुन्छ।
हजुर। हजुर।
अब तपाईँको तिनवटा पिस लगाएर टाइल लगाइसकेपछि कटिङ गर्न परेन नि त यिनीहरूमा। अब कटिङ गर्नु पऱ्यो भने चाहिँ यही लगाइन्छ।
यो सानो सानो भयो भने हामीले चाहिँ त्यो ठुलो हुँदाखेरि वेस्ट हुनसक्छ, तर यो सानो भएपछि वेस्ट कम हुने भयो।
सानो सानो भयो भने तपाईँको बरन्डामा वेस्टेज बढी जान्छ र सानो भयो भने वेस्टेज अलिकति कम हुन्छ। हजुर, यो नि यही भयो। यो तपाईँको कौसीमा लाउनु मिल्छ फेरि यिनीहरू टाइल। कौसी भनेको यिनीहरू आउटडोर टाइल भयो यिनीहरू छन्, यिनीहरू आउटडोर टाइल भयो।
ए ए घाम पानीले त्यस्तो इफेक्ट गर्दैन।
आउटडोर टाइल भनेपछि घाम पानीले रजिस्टर हुँदैन यिनीहरू।
हजुर।
तपाईँको वाटर तपाईँको 0.05% वाटर अब्जर्प्सनको क्षमता हुन्छ, त्यो त भनेको त नभए छँदै छैन त्यसमा त 0.0 भनेको। यो यिनीहरू सबै यिनीहरू अब हामी
अब हामीसँग अरू कुन छ भन्नुभयो? यतापट्टि पनि छ।
तपाईँको यिनीहरू सबै फेरि बाथरुम स्टाइलै हो सर।
ए यो पनि बाथरुम।
यो सबै बाथरुम टाइल छ, यिनीहरू सबै यो पनि बाथरुम टाइल हो।
हजुर
यो फ्लोरको टाइल भयो यिनीहरू।
हजुर। यो यतापट्टि देखिरहेको छ नि, यो पनि बाथरुममै युज हुने।
यो बाथरुमकै टाइल हो, तर मैले अघि उता भने सो 12-18को टाइलहरूको रेटमा अलिकति कम पर्छ यिनीहरू चाहिँ, यिनीहरू रेट अलिक सस्तो हुन्छ।
हजुर हजुर। ए ए ए
यो तपाईँको 12-18को टाइल हो, रेट साइज सानो भनेको चाहिँ रेट सानो अलिकति घटिहाल्छ यिनीहरूको टाइलहरू।
हजुर। ए यसको चाहिँ कसरी पर्छ त पर स्क्वायर?
यसको 85 रुपियाँ पर स्क्वायर फिट पर्छ हजुरलाई।
85 भन्नुभयो, 85।
हजुर, 85 रुपियाँ पर स्क्वायर फिट पर्छ हजुर, 85 रुपियाँ पर स्क्वायर फिट पर्छ।
हजुर। ए
अब यसमा धेरै डिजाइनहरू छन्।
ए कुन कम्पनी भन्नुभयो यो चाहिँ?
यो हाम्रो लिजा कम्पनी हो, लिजा LIZA।
लिजा। हजुर। ए
यो लाउन सकिन्छ तपाईँको बाथरुममा लाउँदाखेरि ठ्याक्कै वालपेपर लगाए जस्तै देखिन्छ यिनीहरू चाहिँ, ठ्याक्कै वालपेपर।
यसो हेर्दाखेरि वालपेपर जस्तै देखिने रहेछ होइन?
तपाईँको जोइन्टलेस टाइल हुन्छ यिनीहरू सबै, तपाईँको जोइन्टै छुट्याउन सकिँदैन कहाँबाट जोइन्ट भयो।
हजुर।
अब हाम्रो त अहिले पछाडि केही न त्यो भएर हो, पछाडि फर्महरू छ र अलिकति केही लेभल मिलेको छैन।
पछाडिको स्पेस चाहिँ अलिकति ऊ भएको छ भने लेभल मिलिसकेपछि यसको यो जोइनहरू केही पनि देखिँदैन।
पछाडि लेभल मिलेको छैन हाम्रो, लेभल मिलेपछि तपाईँको जोइन्टलेस तपाईँको यहीँ हेर्नुहोस् न, एउटा जोइन्ट पनि देखिँदैन नि हजुरको यहाँ मिला ठाउँमा त यहाँनिर देखिँदैन हजुरको, यहाँ देखिँदैन। जोइन्टलेस टाइलहरू हो सर यिनीहरू चाहिँ।
ए
यो नि जोइन्टलेस तपाईँको यहाँबाट पनि देखिँदैन यिनीहरू यहाँ।
हजुर
अझ अर्को यो नि भयो, यो नि हाम्रो चाहिँ यसमा 12 ठाउँमा धेरै डिजाइनहरू छ यिनीहरू।
हजुर हजुर
यो भयो जोइन्टलेस टाइल, यहाँ ठ्याक्कै देखिँदैन, यहाँ देखिँदैन।
हजुर।
तपाईँको 12-18मा अरू पनि छ, अरू पनि डिजाइन देखाउँछु हजुरलाई। यिनीहरू सबै यो चाहिँ 12-24को रेट हो, 12-24को हो।
ए 12-24 हजुर।
तपाईँको 12-24मा 120 रुपियाँ पर स्क्वायर फिट पर्छ यिनीहरू।
हजुर।
तपाईँ
यो अर्को कम्पनी रहेछ नि।
यो पहिला म यो देखाउँछु अनि पछि
ए ल यतापट्टि सक्नु तपाईँले। हजुर।
यिनीहरू डिजाइन छ 12-18मा हामीसँग अहिले।
ए
तपाईँको धेरै भेराइटीहरू छन् हामीसँग यिनीहरूसँग अहिले 15-20वटा जति भेराइटीहरू छन्। यो सबै 12-18को टाइलहरू हो।
यो पनि के बाथरुममै युज हुन्छ नि?
बाथरुममै युज हुन्छ हजुरको। फ्लोर मैले उता देखाएँ, यिनीहरूको फ्लोरहरू उतै राखेको छ भने यता ठाउँमा
हजुर। यो चाहिँ कुन कम्पनी भन्नुभयो?
यो लिजा कम्पनी हाम्रो यसमा चाहिँ एउटा फाइदा छैन। हाम्रो यो हाम्रो सुगर क्रिस्टलवाला टाइलहरू यिनीहरू हाम्रो यो जतिसुकै घोट्छ टल्किरहेको यो सुगर क्रिस्टलवाला टाइल हो सर।
हजुर। ए भनेको जस्तै यो टल्किरहेको छ नि।
सबै यिनीहरूमा सबैमा सुगर क्रिस्टल देखिन्छ, यसमा तपाईँको टल्किन्छ, लाइट पनि त्यही अलिकति टल्किन्छ।
ए हजुर।
यो पनि सुगर क्रिस्टलवालै टाइल हो, यो सुगर क्रिस्टलवालै टाइल हो। यिनीहरूमा अलिकति लाइट पर्ने बित्तिकै, सनलाइट पऱ्यो भने, लाइटहरू बत्तीहरू पऱ्यो भने टल्किन्छ यिनीहरू।
हजुर।
अनि बाथरुम टाइलहरू यिनीहरू सबै बाथरुम लगाउँदाखेरि धेरै राम्रो क्वालिटी देखिन्छ यिनीहरू। यिनीहरू जोइन्टलेस टाइल हुन्छ यिनीहरू, जोइन्टलेस, सबै जोइन्टलेस।
ए यो पनि जोइनलेस।
हामीसँग भएको टाइलहरू जोइन्टलेस हुन्छ, सबै जोइन्टलेस टाइल हो।
यो थाहा नहुने रहेछ नि, यो माथिको हामीले जुन देखिरहेको छौँ यहाँनिर चाहिँ थाहा हुँदैन।
यो नि सुगर क्रिस्टलवालै टाइल हो। हाम्रो यो लिजा कम्पनी 12-18को साइज हो।
हजुर।
पर पिस 1.5 स्क्वायर फिट हुन्छ यिनीहरू।
ए पर स्क्वायर कति पर्न जान्छ त?
पर स्क्वायर फिट 85 पर्न जान्छ यिनीहरू, 85 पर्न जान्छ यिनीहरूको।
85। ए ए
यो नि सुगर क्रिस्टलवालै हो।
यो चाहिँ हाम्रो म्याट फिनिसमा भयो टाइलहरू चाहिँ, म्याट फिनिसमा टाइल भयो चाहिँ त्यो पानीहरू पुस्दाखेरि सफा देखिन्छ यिनीहरूमा चाहिँ।
हजुर हजुर।
यो भयो, यो हाम्रो म्याट फिनिसमै भयो। यो म्याट फिनिस हो, यसको फ्लोर यही म्याचिङै आउँछ हजुरको यिनीहरूको।
हजुर
यसमा एन्टिस्टिप आउँछ, तपाईँको नचिप्लिने आउँछ यिनीहरू फ्लोर चाहिँ।
हजुर
तपाईँको त्यो भयो, यो नि बाथरुमको टाइल भयो नि।
हजुर। र यो हामीले हेऱ्यौँ।
यो नि हेऱ्यो, यो नि बाथरुम साइड हो। सबै यहाँ भएको हाम्रो 12-18को बाथरुम टाइल्स हो।
ए यतापट्टि पार्केट।
यो हाम्रो पार्केटिङ हो सर, पार्केटिङ हो यो।
हजुर।
तपाईँको 8 यसमा आउने भनेको 12 mm र 8 mm आउँछ। यो हाम्रो सूर्य क्रेकको पार्केटिङ हो। यसको पनि आउने भनेको 12 mm र 8 mm को आउँछ यिनीहरू पार्केटिङमा।
ए ए हजुर
8 mm यो तपाईँ 8 mm यसमा नि कलर तपाईँको यसमा 8 mmमा 10 वर्ष वारेन्टी कार्ड हुन्छ, यसमा कार्डै आउँछ र 12 mmमा 15 वर्षको वारेन्टी कार्ड आउँछ यिनीहरूको।
हजुर हजुर
यो तपाईँको यो 12 mm हो, यो 12 mm हो, यो 12 mm हजुरको।
हजुर हजुर।
हामीसँग अरू पनि भेराइटीहरू छन् कि यिनीहरूमा पनि 12 mmहरू आउँछ हजुरको कलर अप्सनमा।
ए भनेको योदेखि बाहेक अरू कलर अप्सनहरू छ, चुज गर्न सक्नुहुन्छ उहाँहरूले?
अहिले हामीसँग यति मात्रै अभाइलेबल छ।
ए अहिले चाहिँ भयो।
अहिले हामीसँग स्टकमा भएको भने यति मात्रै हो।
हजुर।
तपाईँको यो तपाईँको 8 mmको भयो, यो 12 mmको भयो। आउने साइज भनेकै कि 8 mmको कि 12 mmको थिकनेसमा।
हजुर। ए अनि यसको रेट चाहिँ कति जति पर्छ सर?
यसको रेट हजुरको 8 mmको 195 छ per square feet with fitting, with fitting र विथ फिटिङ र विथआउट स्कर्टिङ।
8। हजुर। पर square। हजुर हजुर हजुर।
फेरि यसमा स्कर्टिङ चाहिँ फ्री आउँदैन, स्कर्टिङको अर्को एक्स्ट्रा लाग्छ हजुरलाई।
ए स्कर्टिङ भनेको?
स्कर्टिङ भनेको जुन चाहिँ हाम्रो बिटहरू राखिन्छ नि यस्तोमा, जस्तै यिनीहरू यो भयो, यसलाई स्कर्टिङ भनिन्छ क्या।
ए हजुर।
यिनीहरू चाहिँ स्कर्टिङमा तपाईँको त्यो आउँछ, छुट्टै छ, उहाँले पेमेन्ट गर्नुहुन्छ।
ए ए त्यो चाहिँ छुट्टै उहाँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ र फिटिङ गर्न चाहिँ आफै गरिदिनुहुन्छ त्यो?
यसमा 195मा हामी फिटिङ गरिदिन्छौँ।
हजुर। ए
तपाईँको स्कर्टिङको पैसा अलग लाग्छ। यसमा एउटा रुममा पर रुममा तपाईँको 9,000देखि 10,000सम्म लाग्छ।
ए
अब कस्तो कति ठाउँमा कुनै त्यही अनुसारको लगाइन्छ, सकिन्छ।
ए कस्तो अब आफूलाई चाहिएको छ त्यो अनुसारको उहाँहरूले अर्डर गर्न सक्नुहुने भयो।
अब त्यसमा रानी सल्लो पनि आउँछ र चाइनिज पनि आउँछ।
हजुर।
अब हजुरले कस्तो कुन हाल्ने भन्ने कुरा हुन्छ।
ए
चाइनिज हाल्नु भने अलिकति सस्तो पर्ला, रानी सल्लो हाल्नु भने अलिकति महँगो पर्ला यिनीहरूमा।
हजुर हजुर हजुर।
तपाईँको यो भयो 12 mmको, 12 mmको हजुरको 250 छ, 250, 200 रुपियाँ 50 पर फिट विथ फिटिङ, तर विथआउट स्कर्टिङ।
250, 250। हजुर हजुर।
र यसमा तिन कुरा आउँछ, एउटा स्कर्टिङ आउँछ, यसमा स्कर्टिङ आउँछ र डोर प्रोफाइल भन्ने आउँछ र मोडलर भन्ने आउँछ।
ए
मोडलर भनेको एउटा लिस्टी हुन्छ जहाँ कि त्यो राख्ने ठाउँमा तपाईँको दराजहरू राखेको ठाउँमा त पछि स्कर्टिङ देखिँदैन त्यहाँ त, हो त्यसमा चाहिँ मोल्डर लगाइन्छ, केही पानी नरहोस् भनेर तपाईँको।
हजुर।
अनि यो तपाईँको पानीमा भिज्दा नि के हुँदैन, यसमा वासेबल, यो नि वासेबल हुन्छ र फायरेबल पनि हुन्छ यिनीहरूको।
ए ए धुन पनि मिल्ने भयो, आगोले पनि केही हुँदैन, पानीले पनि ड्यामेज गर्दैन।
आगोले पनि केही हुँदैन, पानीले पनि केही हुँदैन। तपाईँको यसलाई धुन मिल्छ मजाले, तपाईँको सब पानी
हजुर। यसको के त्यस्तो ग्यारेन्टी वारेन्टी भन्ने हुन्छ कि हुँदैन सर?
यसको ग्यारेन्टी वारेन्टी 15 वर्ष वारेन्टी आउँछ हजुर 12 mmमा।
ए हजुर।
जुन कि फुल्यो भने, तर अब तपाईँको कतै केही भयो भने, कलर डिस्कलर भयो भने यिनीहरूमा ग्यारेन्टी हुन्छ।
ए
तपाईँको धमिराहरूले खाँदैन केही, तपाईँको बत्तीले केही प्रेसर पार्दैन, तपाईँको यो बच्चाहरू खेल्दाखेरि केही हुँदैन, यसलाई बल सरले तपाईँको ढुङ्गाहरू केही गर्दाखेरि हुँदैन।
हजुर हजुर।
Easily cleaning and mentally hygienic, तपाईँको जेसुकै क्लिनिङ गर्दा नि तपाईँको त्यो केही फरक पर्दैन।
हजुर।
स्ट्यान्डर्ड जस्तो र त्यसमा दाग धब्बा पनि लाग्दैन यसमा, किनभने दाग धब्बा पनि लाग्दैन।
हजुर।
तपाईँको जतिसुकै क्वालिटी सबै म्याट फिनिसमा आउँछ। फेरि म्याट फिनिसमा आइसकेपछि तपाईँको एन्टी स्टेप चिप्लिने नै हो।
हजुर।
तपाईँको मैले देखाइहालेँ, यिनीहरूमा हजुरको वारेन्टी कार्ड आउँछ, यिनीहरूमा तपाईँको वारेन्टी हुन्छ।
ए वारेन्टी कार्ड कति ड्युरेसनको लागि भन्ने हुन्छ, कति वर्ष?
तपाईँको 8 mmमा 10 वर्ष आउँछ, 12 mmमा 15 वर्षसम्म आउँछ।
हजुर। ए 10 8मा आउने भयो र 15 वर्षसम्मको वारेन्टी 12मा आउने।
10 हजुर हजुर 12 mmकोमा 15 वर्षको वारेन्टी आउने भयो।
हजुर, 12 mm। ए र अरू के छ सर यसको के छुट्या छ इन्फर्मेसन?
अब इन्फर्मेसन यो चाहिँ अब अर्को भर्याङमा लाउनलाई पनि मिल्छ यिनीहरू। फेरि भर्याङमा लाउनलाई मिल्छ हजुरको 12 mm लाउने कि 8 mm लाउने।
ए हजुर।
तपाईँको भर्याङमा लाउनु भयो भने चाहिँ हजुर भर्याङमा लाउनु भयो भने के हुन्छ भने 10 mmको बोर्ड आउँछ हजुरको भर्याङमा लाउँदाखेरि।
ए हजुर।
तपाईँको रुममा लाउँदाखेरि चाहिँ फर्म आउँछ फेरि यसमा रुमको लागि फर्म आउँछ विथ त्यसमा 195मा 8 mmमा, 250मा तपाईँको 12 mmमा फर्म पनि आउँछ हजुरलाई।
ए हजुर हजुर। ए
सेतो फर्म 6 mmको फर्म आउँछ, व्हाइट फर्म रेटमै आउँछ।
ए त्यो चाहिँ त्यही रेटमै आउने भयो।
त्यसै त्यो चाहिँ हाम्रो कम्प्लिमेन्ट्री दिन्छौँ त्यसमा चाहिँ।
हजुर। ए त्यसमा फिटिङ चार्ज त फ्री नै भइगयो, आफै गएर गरिदिइहाल्नुहुन्छ होइन?
तपाईँको अनि फिटिङ चार्ज आफै गर्दै गर्छ, हाम्रो मिस्त्रीहरू हुन्छ, तपाईँको मिस्त्रीहरूले गएर तपाईँको कुन ठाउँमा एड्रेस त्यहाँ गएर फिटिङ गरिदिन्छ तपाईँको।
हजुर। हो।
अनि ए 12 mm चाहिँ तपाईँको 12 mm पनि लाउनु मिल्छ भर्याङमा, स्टेयरमा भर्याङमा लाउनु मिल्छ तपाईँको।
त्यसमा लाउनु पनि मिल्छ। तपाईँको भर्याङमा लाउँदाखेरि चाहिँ यसमा चाहिँ 10 mm को बोर्ड लाउनुपर्छ, किनभने अलिकति हेभी फुटफल एरिया हो जहाँ कि मान्छे हिँडिरहनुपर्छ।
हजुर।
त्यसमा चाहिँ अब मान्छे हिँडिरहने ठाउँमा चाहिँ तपाईँको तल त केही राख्नु पऱ्यो, तपाईँको टुटफुट हुन्छ।
तर
हो, तपाईँको यसमा चाहिँ तपाईँको रेट चाहिँ मलाई अहिले यसको थाहा भएन, अलिकति रेट नथाहा भएको भएर पछि भनौँला।
हजुर।
यसको चाहिँ अब पछि सम्पर्क गर्नुहोस्, त्यसपछि भनौँ ल।
पछि उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामी यहाँ सम्पर्क नम्बर पनि राखिदिनेछौँ। र अरू हामीसँग हजुर हजुर
अब हामीसँग एलिभेसन टाइल छ, एलिभेसन टाइल छ यिनीहरू सबै एलिभेसन जुन चाहिँ यो हाम्रो सानो साइजमा भयो। अनि मैले अघि एलिभेसन टाइल भने चाहिँ ठुलो 12 2 बाई 1 को टाइल भयो, यो चाहिँ हाम्रो 12-18 को टाइल हो, 12-18 को टाइल हो यिनीहरू।
हजुर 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 12-18 साइज। यो कुन कम्पनी हो?
यो हाम्रो
ए
लुनारको भयो। यो चाहिँ तपाईँको
हजुर।
ब्रिक टाइपमा नै छ हजुरको, स्टोन टाइपमा नै छ।
यो त इँटै जस्तो देखिने रहेछ होइन?
यो चाहिँ इँटै जस्तो देखिन्छ हजुर, इँटा जस्तै देखिन्छ हजुरको।
इँटाको वाल जस्तै ठ्याक्कै देखिने रहेछ यो।
यो चाहिँ ब्रिक टाइपमा भयो। यो हाम्रो चाहिँ बेसिकली अब यिनीहरू चाहिँ हाम्रो पोखरातिर लाइन्छ नि यो एलिभेसन टाइलहरू चलेको।
ए
हजुरको यो चाहिँ हाम्रो वुडन टेक्सचरमा भयो, तपाईँको एलिभेसनमै लाइन्छ यो।
हजुर। ए
यो पोजिसन तपाईँको सबै एलिभेसन हो, यो तपाईँको एलिभेसनमै लाइन्छ, वुडन टेक्सचरमा लाइन्छ यिनीहरू सबै। यसमा पनि तपाईँको वाटर अप्सन 0.05% हुन्छ, स्क्र्याच प्रुफ हुन्छ यिनीहरू, घाम पानीले केही रेजिस्टेन्स गर्दैन, दाग धप्पाहरू केही लाग्दैन यिनीहरूमा।
हजुर।
तपाईँको यो चाहिँ लाइट डार्कमा भयो यो अलिकति, यो चाहिँ हाम्रो लाइट कलर हो, वुडनमै लाइन्छ यिनीहरू।
हजुर। यो लाइटमा रहेछ।
यो पनि तपाईँको एलिभेसनमै लाइन्छ। यो तपाईँको ब्रिक टाइपमै भयो हजुरको। अब धेरै जस्तो ब्रिकहरू नै आउँछ अहिले, किनभने ढुङ्गा चाइनिज ढुङ्गा देखाउने भन्ने कुरा हुन्छ अहिले, त्यो लगाइसकेपछि सस्तो पर्छ यो लगाइसकेपछि ब्रिकमा चाहिँ। तपाईँको यो भयो। अनि हजुरको यो चाहिँ धेरै, धेरै कलर छ यिनीहरू चाहिँ।
हजुर, कलर अप्सन धेरै छ यसमा।
यसमा चाहिँ कलर अप्सन धेरै छ, जुन चाहिँ तपाईँको घरमा जुन लाउँदा नि म्याच गर्छ यसले चाहिँ।
ए
जुन तपाईँको यो लाइन तपाईँको यो हरियो लाइनै मिल्छ, निलो लाइन मिल्छ, सेतो लाइन कलर लाइनै मिल्छ हजुरको पेन्टसँग।
ए अहिले यहाँ यो हजुर धेरैवटा रहेछन्।
यो चाहिँ रङ्गी बिरङ्गी छ कि तपाईँको जुन ब्राउन लाइन ग्रे लाइनै मिल्छ हजुरको घरमा कलर, जुन तपाईँले कलर लाउनुहुन्छ त्यहीसँग म्याच हुन्छ यो।
ए
तपाईँको यो भयो, यो भयो हजुर, यो नि स्टोन टाइपमै छ यो नि एलिभेसनको लागि हो, स्टोन टाइपमै हो यिनीहरू सबै।
हजुर। हजुर।
यो नि स्टोन टाइप, यो चाहिँ तपाईँको अलिकति परबाट हेर्दाखेरि धेरै राम्रो देखिन्छ, किनभने म अलिकति बिग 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 जस्तो देखिन्छ है यिनीहरू चाहिँ तपाईँको सानो सानो रेखाहरू छ।
हजुर।
अब यसमै तपाईँको लाइटमा यो छ,
हजुर।
लाइटमा यो छ, तपाईँको यो नि लाइटमा रङ्गी बिरङ्गीमा यो नि लाउनु सकिन्छ।
अलिक कलर धेरै रहेछ।
यसमा कलर तपाईँको सबै म्याच गर्छ यिनीहरूमा चाहिँ, घरको पेन्टसँग हजुरको सबै म्याच हुन्छ यिनीहरू।
हजुर।
यो नि तपाईँको यो नि ब्रिक टाइप, यो चाहिँ तपाईँको स्टोन टाइपमै भयो यिनीहरू चाहिँ।
हजुर।
यो तपाईँको एलिभेसनमै लाइन्छ। यसको दुईवटा कलर छ हामीसँग, यो भयो, यो दुईवटा यो भयो। सो यो नि अन्त तपाईँको चाहिँ उता पछाडिसँगैको म्याच गर्छ यिनीहरू चाहिँ, योसँगैको म्याच हो यो चाहिँ।
यसको कति पर स्क्वायर कति भन्नुभयो सर?
पर स्क्वायर फिट तपाईँको पर्न आउँछ 110, 110।
110। हजुर।
तपाईँको भिट्रिफाइड टाइल हो यिनीहरू, यिनीहरू पनि भिट्रिफाइड, मैले अघि 2 बाई 4 भने त्यो पनि भिट्रिफाइड टाइल हो र यो पनि भिट्रिफाइड टाइल हो।
हजुर। हजुर। ए
र वाटर अप्सन भन्ने हुँदैन छ।
ए
अनि यता पनि छ हाम्रो, अरू हाम्रो लगाइरहेको हेर्नुहोस्, यिनीहरू लगाइरहेको यो भयो, सबै लगाइरहेको यिनीहरू।
ए हजुर। यसमा चाहिँ के हुन्छ, ग्यारेन्टी वारेन्टी के हुन्छ?
यसमा ग्यारेन्टी वारेन्टी तपाईँको लाइफ लङ 30 वर्ष हाम्रो कम्पनीले दिन्छ यो चाहिँ ग्यारेन्टी।
ए
अनि त्यहाँबाट पछि तपाईँको 30 वर्षपछि त केही हुँदै हुँदैन नि।
30 वर्ष भनेको धेरै।
यो पनि लाइन्छ, यो नि ब्रिक टाइपमै देखिन्छ, यो ब्रिक टाइपमै भयो, परबाट ढुङ्गै जस्तो देखिन्छ यिनीहरू, तपाईँको इँटा लागेको जस्तो देखिन्छ, इँटा लागेको जस्तो देखिन्छ।
हजुर। इँटा नै जस्तो देखिन्छ। हजुर। दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी रोयल होम डेकोरेसनमा आइपुगेका छौँ। यो हाम्रो काँडाघारी छेउ पेप्सीकोला, यो कोटेश्वरबाट यता पेप्सीकोला जाने बाटोमा छ र यहाँ हाम्रो बिचमा हुनुहुन्छ सर हुनुहुन्छ। सर, हजुरको शुभ नाम परिचयबाट सुरु गरौँ।
मेरो नाम चाहिँ रिशान्त कुमार हो।
रिशान्त कुमार। हजुर, यहीँ आबद्ध हुनुहुन्छ।
हजुर हजुर हजुर
हाम्रो रोयल होमको बारेमा अलिकति बताइदिनुहोस् न सर। हामीले सामानहरू त अहिले हेऱ्यौँ होइन, धेरै सामानहरू छ यो हाम्रो वालपेपर होइन, टाइल्सहरू, र यहाँ के के अभाइलेबल हुन्छ यो हाम्रो रोयल होमको बारेमा अलिकति दर्शकहरूलाई बताइदिनु।
हजुर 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 हजुर। रोयल होम डेकोरेसनमा चाहिँ हाम्रो डेकोरेसनको प्रडक्टहरू जस्तो र मेटेरियलदेखि फिनिस मेटेरियलसम्म हामीसँग छ। जस्तो र मेटेरियल्समा एउटा चाहिँ हामीसँग जस्तो तपाईँको फिनिसिङ गर्नलाई मेन चाहिने भने टाइल्सहरू हुन्छ होइन, बाथरुमहरूको लागि होइन टाइल्सहरू, जस्तो फ्लोर्सको लागि टाइल्सहरू, अनि हरेक साइजको टाइल्सहरू अब हामीसँग एभाइलेबल छ हजुरले भिडियोमा देखे अनुसार नै होइन।
अनि बाँकी हामीसँग डेकोरेसन प्रडक्टमा वालपेपरहरू, वाल मोरलहरू, क्यानभसहरू, जुन डेकोरेसनलाई घरहरूको वालहरूलाई डेकोरेसन गर्नलाई तिनीहरू पनि एभाइलेबल छ। प्लस हामीसँग ब्रान्डेड सेनेट्रिजहरू पनि एभाइलेबल छ, जुनको चाहिँ हाम्रो ब्रान्डेडहरू मात्रै छ हामीसँग तिनीहरूमा चाहिँ।
हजुर। ए, सेनिटरिजहरू जस्तो हामीले अहिले त त्यति समय अभावले गर्दाखेरि हेर्न सकेनौँ होइन, अर्को टाइममा गरौँला।
जस्तो हजुर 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 हजुर
हामीसँग कुन कुन कम्पनीको छ सर?
हामीसँग सेनेट्रिजहरूमा चाहिँ ब्रान्डेड छ, इन्डियाको वान अफ the top ब्रान्डहरू हो यिनीहरू चाहिँ।
हजुर।
हिन्दवेयर र ज्यागुवारको छ हामीसँग।
हजुर।
ज्यागुवारमा पनि तपाईँको एउटा इस्को भन्ने ब्रान्ड नयाँ लेटेस्ट आएको छ अहिले त्यो चाहिँ भर्खरै निस्केको ब्रान्ड हो, ज्यागुवारबाटै नै एउटा ज्यागुवारकै प्रडक्ट हो इस्को, त्यो पनि हामीसँग एभाइलेबल छ अहिले। हिन्दवेयर, ज्यागुवार अनि इस्को एभाइलेबल छ हामीसँग।
र यो जुन व्यवसाय सञ्चालन गर्नुभएको कति भयो सर यो यसमा कतिदेखि अवधि भएको छ?
यो चाहिँ हाम्रो रोयल होम डेकोरेसन यो जडीबुटीको ब्रान्च चाहिँ हाम्रो नयाँ हो होइन।
हजुर।
हाम्रो अरू ब्रान्चेसहरू पनि छ। अरू ब्रान्चेसहरू चाहिँ हाम्रो एउटा बालाजुमा छ, अर्को त्यसपछि हाम्रो टेकुमा छ अनि पुलचोकमा छ नयाँ चाहिँ।
ए, कहाँ कहाँ छ? हजुर। ए, बालाजु कहाँनिर छ ठ्याक्कै लोकेसनमा बताउनु?
बालाजु चाहिँ हाम्रो एनआइसी ब्याङ्कको ठ्याक्क अपोजिट साइडमा छ एउटा चाहिँ, Shri Ganpati marble and sanitaries भनेर छ उहाँको नाम चाहिँ, त्यो सपको नाम चाहिँ।
ए। ए। हजुर।
अर्को चाहिँ हाम्रो टेकुमा छ, हिरो होन्डा सोरुमको साइडमा रोयल वालपेपर हब भनेर छ।
हजुर। हजुर।
अर्को हाम्रो पुलचोकमा छ, पुलचोकमा ठ्याक्क दमकल चोकमै छ यो चाहिँ।
ए।
यो चाहिँ रोयल वालपेपर हब भनेरै छ यो पनि वालपेपरको लागि चाहिँ हो।
ए, के प्रोडक्टहरू सेम नै छ कि त्यहाँनिर अलिक छुट्टा छुट्टै?
हरेक ब्रान्चहरूमा हाम्रो अलमोस्ट चाहिँ सेम छ होइन, तर कुनै कुनै अब तपाईँको सिग्नेचर प्रडक्टहरू हामीले अलिकति डिफ्रेन्ट पनि राखेको छौँ, किनकि त्यो ब्रान्चको लागि स्पेसल भनेर होइन, अलिअलि डिफ्रेन्ट प्रडक्टहरू पनि राखेको छौँ।
हजुर। हजुर।
वालपेपरहरूमा पनि हामीले डिफ्रेन्ट अलि एक्सपेन्सिभ होइन, एकदम राम्रो मोडलहरू पनि छुट्याएर ब्रान्चलाई सोकेस गर्नको हिसाबले हामीले अलिअलि डिफ्रेन्ट पनि राखेको छौँ मोडलहरू चाहिँ।
हजुर। जस्तो सर यो वालपेपरको कुरा गर्ने हो भने यो त्यति धेरै अहिले त धेरैले युज गर्न थालिसक्नु भयो, तर धेरैलाई थाहा नहुन पनि सक्छ।
हजुर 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 हजुर
यो के को लागि चाहिँ युज गरिन्छ भनेर अलिकति दर्शकहरूलाई बुझाउनु पर्दा हुन्छ।
यो चाहिँ हाम्रो बेस्ट चाहिँ तपाईँको जस्तो लिभिङ रुमहरू भयो, बेडरुमहरू भयो, तपाईँको जस्तो सिम्पल भित्ताहरू राख्नुभन्दा तपाईँले अब पुटिङ गर्नुहोस् होइन, भित्ता स्मुथ टेक्स्चरको हुन्छ। आज पुरानो घरहरूको पनि तपाईँको नर्मल रङ गरेको भित्ताहरूमा पनि लगाउन मिल्छ मजाले होइन, तर पानी रसाएको वालहरू चाहिँ हुनु भएन, त्यति हो।
हजुर।
पानी रसाएको वालहरू भएन भने तपाईँ मजाले वालपेपर हाल्नुहोस्। तपाईँको हरेक टाइपको डिजाइनहरू यसमा फ्लावर डिजाइनहरूदेखि लिएर तपाईँको स्टोन ब्रेक होइन, जस्तो भन्नुहुन्छ त्यस्तै डिजाइनहरू पनि हामीसँग एभाइलेबल छ।
हजुर, त्यो हामीले अघि हेऱ्यौँ पनि।
प्लस हजुरहरूले भन्नुभयो भने त हामीसँग अहिले सिस्टमहरू यस्तो पनि छ कि हामीले सेम तपाईँको फ्यामिली फोटोहरू पनि कस्टमाइज गरेर वालपेपरमा प्रिन्ट गरेर पनि दिन सक्छौँ हजुरहरूलाई।
हजुर। ए। ए, त्यो सुविधा पनि छ जस्तो उहाँहरूले छ होइन।
त्यो सुविधा पनि छ, एभाइलेबल छ होइन। त्यसको चाहिँ अलिकति रेटहरू चाहिँ एक्सपेन्सिभ छ होइन, तर जे होस् इफ तपाईँहरूलाई त्यस्तो सुविधा चाहिन्छ भने पनि हामीले दिन सक्छौँ, that's not a problem होइन।
हजुर।
त्यसमा अब हामीलाई जस्तो हजुरहरूको कुनै फ्यामिलीको फोटो भयो या तपाईँहरूको कुनै मेमोरेबल फोटोहरू, पुरानो फोटोहरू जुन तपाईँहरूले एउटा फुल वालमा हाल्न चाहनुहुन्छ होइन, त्यस्तो टाइपको हामीलाई दिनुभयो भने हामीले एउटा ठुलो वालपेपरमा कन्भर्ट गरेर त्यसलाई तपाईँहरूलाई लगाइदिन सकिन्छ वालमा तपाईँहरूकोमा।
हजुर। पक्कै पनि। र जस्तो यो वालपेपर छ सर, यो चाहिँ के पेन्टको अल्टरनेट हो, त्यो पेन्टको ठाउँमा युज गरिन्छ कि के छ?
एक्चुअलमा पेन्टको ठाउँमा युज गर्दा पनि हुन्छ मजाले, नहुने होइन।
हजुर।
तपाईँको यो चाहिँ के हुन्छ कि तपाईँको पेन्ट चाहिँ अलिअलि तपाईँको पानीको ओसहरू आयो भने चाहिँ फुल्छ होइन, नराम्रो देखिन्छ होइन, अनि तपाईँको अलिकति कस्तो पापराहरू झर्ने हुन्छ होइन। तर वालपेपरहरूमा चाहिँ त्यस्तो हुँदैन। फेरि वालपेपर तपाईँले एउटा भित्तामा लगाइसकेपछि अलिकति पानीले रसायो या त्यो सानोतिनो प्रब्लम भयो भने चाहिँ वालपेपरले त्यसलाई मिन्स क्लोज गरेर राख्छ होइन, तपाईँको ठ्याक्क थाहा पाउँदैन होइन कि यहाँतिर पानी रसाएको छ या त्यस्तो प्रब्लमहरू आउँदैन, किनकि यो वालपेपरहरू चाहिँ वाटरप्रुफ पनि हो।
हजुर, त्यस्तै वासेबल पनि हुँदो रहेछ होइन।
तपाईँको बाहिरबाट चाहिँ यो वासेबल पनि हुँदो रहेछ बाहिरबाट होइन। अनि यो प्लास्टिक कोटेड हुन्छ मेनली चाहिँ। यो पेनले कोर्यो भने या तपाईँको कुनै दागहरू लाग्यो भने पनि मजाले सर्फ पानीले सफा गर्न सकिन्छ यसलाई। प्लस यसलाई हिटले पनि प्रब्लम हुँदैन कुनै पनि। हिटले पनि तपाईँहरूले किचनहरूमा पनि राख्नुभयो भने कुनै प्रब्लम छैन, किचनहरूमा पनि मजाले राख्नुहोस्, कुनै दागहरू लाग्यो भने सर्फ पानीले यसलाई सफा गर्न सक्नुहुन्छ।
हजुर।
अनि धेरै राम्रो क्वालिटीको पिभिसी कोटिङ हुन्छ यसमा चाहिँ। यसमा चाहिँ लो रेन्जदेखि हाई रेन्जसम्म हामीसँग एभाइलेबल छ।
हजुर, यो कुन कम्पनी भन्ने त्यस्तो हुन्छ कि के?
कम्पनी चाहिँ अहिले हामीसँग चाहिँ जुन जुन प्रडक्टहरू छ हाम्रो अलमोस्ट चाहिँ हाम्रो आफ्नै कम्पनीको छ, हामीले आफ्नै ब्रान्डमा लिएर आउँछौँ होइन।
हजुर। ए, आफ्नै ब्रान्डमा जस्तै रोयल होम डेकोरेसनकै नाममा।
रोयल होम डेकोरेसनमै लिएर आउँछौँ हामीले होइन।
हजुर। हजुर।
अनि कुनै कुनै चाहिँ हामीसँग ब्रान्डेड अब जर्मन तिनीहरू इटालियनहरू जुन छ तिनीहरू चाहिँ आफ्नै ब्रान्डमा हुन्छ होइन।
ए।
अनि तिनीहरू चाहिँ अझै एक्सपेन्सिभ पनि हुन्छ। तिनीहरूको चाहिँ हामीले अब तपाईँहरूलाई अगाडि फ्युचरमा देखाउँछौँ तिनीहरू पनि।
हजुर, पक्कै पनि यो एउटा नयाँ पनि हुनसक्छ कतिको लागि होइन।
हजुर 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 हजुर
उहाँहरूले चाहिँ अब राख्ने आफूले चाहिँ त्यो वालपेपर युज गर्ने सोचमा पनि हुनुहुन्छ होला होइन।
हजुर हजुर
उहाँहरूले चाहिँ अब ढुक्कसँग मजाले युज गर्न पेन्टको ठाउँमा चाहिँ मजाले पेन्टभन्दा के अलिकति महँगो सस्तो के पर्छ सर?
मजाले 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 युज गर्न पाइयो। महँगो सस्तो भन्नाले एक्चुअलमा यो चाहिँ लग्जरी प्रडक्ट हो। रियल कुरा गर्दाखेरि यो चाहिँ अलिकति लग्जरी आइटम हो, लग्जरी आइटम हो। त्यसले गर्दा तपाईँको रङ र वालपेपरलाई कम्पेयर गर्न चाहिँ सकिँदैन, किनकि रङ चाहिँ तपाईँको धेरै चिप प्राइसदेखि सुरु हुन्छ होइन।
हजुर।
एउटा जे तपाईँले एउटा व्हाइट कलर पुटिङ मात्र गरिदिनु भयो भने त्यो पनि एक्चुअलमा कलरमै आउँछ होइन। एउटा कालो कलर गरिदिनु भयो भने त्यो पनि कलरमै आउँछ होइन। तर त्यो चाहिँ एकदम चिप हुन्छ। त्यो र यो वालपेपरलाई हामीले कम्पेयर गर्दाखेरि खासै मेरो विचारमा त्यो कम्पेरिजन हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि यो चाहिँ धेरै लग्जरी प्रडक्ट हो यो।
हजुर, पक्कै पनि। र यो हेर्दाखेरि त अलिकति राम्रो एट्र्याक्टिभ पनि देख्ने भयो, झिलिमिली देखिन्छ होइन।
हजुर हजुर हजुर, झिलिमिली पनि देखिन्छ, प्लस एकदम लग्जरी प्रडक्ट हो।
अब कलर भनेको मल्टी पनि मिक्स पनि।
यसमा चाहिँ मिक्स पनि हुन्छ, जस्तो तपाईँ कलरहरू, फुल बुट्टाहरू होइन, तपाईँलाई रोज मनपर्छ भने या कुनै टाइपको प्याटर्नहरू मनपर्छ भने यसमा साइनिङहरू पनि त्यही अनुसारको हुन्छ, ग्लिटर साइनिङहरू हुन्छ, ढुङ्गाहरू हुन्छ, नेचुरल देखिन्छ, 3D हुन्छ, जुन तपाईँले मिन्स टाढाबाट हेर्दा चाहिँ रियल स्टोन जस्तो देखिन्छ, तर नजिक गएर टच गर्दाखेरि चाहिँ वालपेपर हुन्छ त्यो चाहिँ होइन, तर त्यो एक्चुअलमा रियल स्टोन हुँदैन रहेछ होइन। त्यस्तो त्यस्तो फिलहरू चाहिँ आउँछ यसमा, 3Dहरू चाहिँ आउँछ वालपेपरहरूमा चाहिँ।
3D र सर यो भयो वालपेपरको कुरा।
हजुर हजुर
त्यस्तै गरेर हामीले यतापट्टि हेऱ्यौँ टाइल्सहरू पनि हेऱ्यौँ होइन। हामीसँग कस्तो कस्तो टाइल्सहरू चाहिँ अभाइलेबल छ?
हजुर हजुर। टाइल्सहरू चाहिँ हामीसँग अब हजुरले देखाएअनुसार हामीसँग धेरै मल्टिपल ब्रान्ड्सहरू छ होइन।
यहाँ?
यसमा चाहिँ धेरै हाई क्वालिटीको टाइल्सहरू हो यिनीहरू चाहिँ। हामीले कम्पनीको सबै टोटली हाम्रो जति पनि छ लोकल टाइल हामीले सेल गर्दैनौँ।
हजुर।
यसमा तपाईँको टाइलहरूमा पनि कस्टमरहरूको के चोइस हुन्छ कि कसै कसैको चोइस चाहिँ कस्तो हुन्छ कि प्राइस रेन्ज अनुसारको चोइसहरू हुन्छ।
हजुर।
तर हाम्रोमा चाहिँ के छ कि हाम्रोमा हामीले बेस्ट प्रडक्टहरू मात्रै राखेका छौँ, जुनले गर्दा कस्टमरहरूलाई प्रब्लम नआओस्, कस्टमरले पनि हामीलाई कम्प्लेन नगरोस् र हामीलाई पनि फ्युचरमा पनि हामीलाई सेल गर्न इजी होस् त्यो सामान होइन। If complain आयो भने हामीलाई पनि अगाडि सेल गर्न अप्ठ्यारो हुन्छ होइन। त्यो भएर हामीले एकदम लेटेस्ट ब्रान्डहरू जुन अहिले मार्केटमा एकदम राम्रो ट्रेन्डिङमा छ विदेशतिर या इन्डियातिर अरू नेपालमा पनि राम्रो छ ट्रेन्ड यसको होइन, यो ब्रान्डहरूको। जस्तो इक्जाम्पल गर्दाखेरि निटको पनि छ हामीसँग, निटको, बार्सिलोना, लिजा, ब्लुविन, अनि त्यसपछि क्रोमा छ, लुनार छ, अनि त्यस्तै ब्रान्डहरू अरू पनि छ हामीसँग।
कुन कुन छ? त्यस्तै गरेर हामीसँग अरू प्रडक्टहरू मार्केटिङ पनि छ।
हजुर, पार्केटिङ पनि छ हामीसँग, सूर्यको पार्केटिङहरू छ, सूर्यको धेरै राम्रो पार्केटिङहरू छ। यो इन्डियन पार्केटिङ हो यो चाहिँ, तर धेरै राम्रो हाई क्वालिटीमा पार्केटिङहरू छ।
हजुर।
यसमा कम्पनीले ग्यारेन्टी वारेन्टी पनि राम्रो दिन्छ। एउटा बोल्नुभन्दा पनि होइन, कम्पनीले इभन सर्टिफिकेट बनाएर दिन्छ कि तपाईँको यति वर्षको वारेन्टी छ र यो यो कुराहरूमा प्रब्लम आयो भने हामीले हेर्छौँ भनेर।
हजुर। जस्तो हामीले अहिले बुझ्दाखेरि चाहिँ यो रोयल होम डेकोरमा चाहिँ ब्रान्डेड मात्रै पाइन्छ जस्तो।
हजुर, ब्रान्डेड पनि फेरि तपाईँको एकदम हाई रेन्जको ब्रान्डेड होइन, हामीसँग मिनिमम ब्रान्डेड प्राइसदेखि लिएर हाई रेन्जसम्म पनि छ।
हजुर। हजुर।
अब जस्तो हामीसँग लिजा तपाईँको इफ 85देखि सुरु हुन्छ भने हामीसँग नेटको 250सम्मको पनि छ।
ए जस्तो चाहिए पनि अभाइलेबल हुन्छ। हजुर।
यस्तो होइन कि हाम्रो एकदम चिप रेन्ज छ र एकदम हाई रेन्ज छ, हामीसँग मिडियम रेन्जको सबै प्रडक्टहरू छ, मिडियम टु हाई।
हजुर। र सर लगभग हामी अन्त्यमा पनि छौँ होइन।
हजुर हजुर
जस्तो जाँदा जाँदै हजुरले कसरी चाहिँ दर्शकहरूलाई ग्राहकहरूलाई कन्भिन्स गर्न चाहनुहुन्छ? रोयल होममै अरू पनि धेरै छन् होइन, डेकोरेसनको अरू पनि कम्पनी होला, यहीँ आउनको लागि चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ, के दिनुहुन्छ ग्राहकहरूलाई?
हजुर हजुर हजुर। हजुरहरू एकचोटि हामीलाई पनि चान्स दिनु होला होइन। अनि हामीले प्रडक्टहरू चाहिँ धेरै राम्रो, हाम्रो तर्फबाट चाहिँ बेस्ट प्रडक्टहरू हामीले दिइरहेको छौँ। डिजाइनहरू पनि अलवेज लेटेस्ट छ हामीसँग होइन। कन्ट्याक्ट गर्नको लागि चाहिँ अब मेरो नम्बरमा पनि गर्दा हुन्छ, हाम्रो पसलको नम्बर पनि छ 9851110555 हाम्रो नम्बर एउटा चाहिँ।
हजुर।
अर्को नम्बर चाहिँ हाम्रो 9851300999, यो चाहिँ हाम्रो सोरुमको नम्बर हो। यसमा पनि कन्ट्याक्ट गर्दा हुन्छ हजुरहरूले।
हजुर। र यहाँ आउनु पऱ्यो भनेदेखि लोकेसन पनि सजिलो छ, लोकेसन।
अनि हजुर, लोकेसन पनि हाम्रो एकदम सजिलो छ। जडीबुटी चोकबाट तपाईँ पेप्सीकोला जाने बाटोमा आउनुहुन्छ भने यो अगाडि आउँदा जाँदाखेरि तपाईँको साल ट्रेडिङ आउँछ। साल ट्रेडिङबाट अराउन्ड तपाईँको 100 मिटर अगाडि आउँदाखेरि राइट ह्यान्ड साइडमा रोयल होम डेकोरेसन भनेर हाम्रो 4 तला बिल्डिङ रहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ।
हजुर। हस् सर, व्यस्तताको बिचमा पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो होइन।
हस् हस्
धेरै दर्शकहरूले ग्राहकहरूले चाहिँ यसको बारेमा पनि इन्फर्मेसन चाहियो भनेर भन्नुभएको थियो होइन।
हजुर
यो एउटा दर्शकहरूको लागि इन्फर्मेसन दिने एउटा अवसर पनि दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर।
र जाँदा जाँदै केही छुटेको छ भन्नै पर्ने त्यस्तो केही इन्फर्मेसन छ भने राख्न सक्नुहुन्छ।
त्यस्तो केही छैन, आउनु होला, हामीलाई यसो चान्स दिनु होला।
हजुरलाई सेवा गर्ने त्योभन्दा बेटर चाहिँ बेस्ट हुन्छ त्यो चाहिँ।
हजुर, सामान लिइदिनु होला होइन, त्यही नै हो।
हजुर हजुर हजुर, Okay, thank you sir.
हस्, thank you sir.